नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा समुदाय समुदायबीच झगडा होइन, समुदाय समुदायबीच मेलमिलाप हुनुपर्छ। एउटा समुदायले अर्को समुदायलाई, एउटा जातले अर्को जातलाई गाली गर्ने र दुत्कार्ने भन्दा एउटाले अर्काको अस्तित्व स्वीकारेर अगाडि बढियो भने पक्कै पनि राष्ट्र, समाज, देश, गाउँ, घर, टोल सबै कुराको विकास हुन्छ, होइन भने द्वन्द्वको सिर्जना हुन्छ। अहिले पछिल्लो समय नेपालमा जात जातिको बिचमा, धर्म धर्मका बिचमा आरोप प्रत्यारोप, अब एउटाले अर्कोलाई दुत्कार्ने, अर्काले अर्काको अस्तित्व नस्वीकार्ने, एउटाले अर्कोलाई गाली गर्ने प्रवृत्ति ह्वात्तै बढेको छ। त्यसमा पनि त ब्राह्मण समुदायको, त खस समुदायको, त क्षेत्री समुदायको, त मगर समुदायको, त तामाङ जनजाति या वा योले काहीँ कतै हामीलाई पुर्याउनेवाला छैन। हामी सबभन्दा पहिले नेपाली हौँ। नेपाली भइसकेपछि मात्रै अरू कुरा सोच्न सकिन्छ। हिजोको जुन एउटा हार्मोनी थियो, जुन किसिमको वातावरण थियो, आज भयावह र बिग्रेको अवस्थामा छ। अब यसलाई सपारेर सुधारेर कसरी हामी सबै नेपाली, सबैभन्दा पहिले नेपाल र नेपाली भन्ने स्थितिमा पुर्याउने, यो प्रत्येक समुदायमा, प्रत्येक जात जातिमा र प्रत्येक सम्प्रदायमा आज खड्केको विषय छ। यस्तै एउटा आवाज छ कल्पना मगरको। उहाँले मगर समुदायमा जन्मिए तापनि सबैको अस्तित्व स्वीकारेर अगाडि बढ्नुपर्छ, कसैलाई गाली गर्नु हुँदैन। त्यसमाथि अहिले पछिल्लो समयमा जनजाति यानि कि मगर समुदाय, ब्राह्मण समुदायका बिचमा चलेको जुहारीलाई उहाँले कम गर्नका लागि त्यो मगर समुदायमा जन्मेर पनि म बाहुनको झोले हुनुपर्ने बाध्यतामा उहाँ पुग्नु भएको छ। किन त्यसो भएको छ? त्यति मात्रै होइन, हिन्दू वैदिक सनातन धर्मभित्र विभेद छ, महिलालाई विभेद र अत्याचार गरिएको छ भन्ने कुरामा उहाँले प्रमाणसहित कहीँ पनि विभेद छैन र अत्याचार छैन भनेर प्रश्नोक्ति दिनुभएको छ। आज जनजाति मगर समुदायमा जन्मेको कल्पना मगरले यो स्थितिबाट सामाजिक सञ्जालमा लेख्दा र बोल्दा कतिपय सञ्चार माध्यमले यसलाई समाचार बनाएर यसको उल्लेख्य दर्शक र पाठकमाझ पुर्याउने काम समेत भएको छ। उहाँले केही दिन अगाडि लेखेको स्ट्याटस घटना र विचारले प्रकाशन गरेर निकै चलेको पनि हामीले पायौँ। यसै सन्दर्भमा आजको चुरो कुरोको चुरो बहसमा मैले कल्पना मगरलाई निम्त्याएको छु। उहाँले कल्पना मगर्नी लेख्नु भएको छ। म कल्पना मगर्नी भनेर उहाँलाई सम्बोधन गर्छु। किन लेख्नुभयो त्यो पनि बुझ्ने प्रयास गर्नेछु। मैले यसअघि उहाँसँग दुईटा अन्तर्वार्ता ल्याएँ। सम्भवतः पहिलो अन्तर्वार्ता चुरो कुरोको चुरो बहसमै मैले रेकर्ड गर्ने अवसर पाएको थिएँ। झन्डै एक वर्षपछि फेरि म कल्पना मगर्नीसँग चुरो कुरोको चुरो बहसमा जुटेको छु। त्यसका निमित्त म चुरो बहसमा कल्पना मगर्नीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार भाइ, धेरै धेरै धन्यवाद।
यहाँले अलिकति अप्ठ्यारो पारिदिनु भयो।
हजुर।
कल्पना मगरबाट कल्पना मगर्नी भन्ने अवस्थामा मलाई पुर्याइदिनु भयो। किनभने यहाँले लेखेको स्ट्याटसमा, यहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, अन्तिममा कल्पना मगर्नी भनेर यहाँले त्यो लेख्नु भएको छ, जुन कुरा घटना र विचार .com प्रकाशित भयो र निकै भाइरल पनि भयो। सोध्न चाहे कि मगर, कल्पना मगरबाट कसरी कल्पना मगर्नी हुनुभयो? मैले यहाँबाट कुरा सुरुवात गरेँ।
हजुर, ठिक छ। यो सबभन्दा पहिला चाहिँ घटना र विचार एउटा को टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट र धेरै आभारी पनि छु। मेरो एउटा मैले सोचेको पनि थिइनँ यसरी चाहिँ मेरो लेखलाई प्रकाशित गरिदिनुहुन्छ भनेर। त्यसको लागि म धेरै धेरै पहिला सुरुमा घटना र विचारलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, मगरबाट मगर्नी किन भयो भन्दा बाहुन एउटा पुरुषलाई भन्छ, त्यसपछि उहाँको एउटा महिलालाई चाहिँ बाहुनी भनेर सम्बोधन हुन्छ नि त। त्यही अनुसार म पनि मगर्नी, म एउटा स्त्री भएको कारणले गर्दा म आफूलाई मगर्नी नै भनेर चिनाएको। अब बाहुनको झोले भन्ने सन्दर्भमा चाहिँ हजुर।
त्योमा भन्दा त्योमा आउँछु।
हजुर।
अब मगरको मगर्नी लेख्ने, बाहुनको बाहुनी लेख्ने भने सबैले यो लेख्दै जाने हो भने त फेरि यो त अर्कै अर्थ लाग्ने भयो नि। तपाईँले त्यो के कारणले लेख्नुभयो? जस्तै अरू मगर हुनुहुन्छ, स्त्रीलिङ्गी मगरहरू पनि उहाँहरूले मगर्नी लेख्ने लेखे त थाहा पाइएको थिएन। यहाँले यो अभ्यास गर्दा यसको सन्देश चाहिँ के दिन खोज्नुभयो भन्ने चाहिँ मलाई चासो लागेर सोधेँ है।
होइन, त्यो सन्देश त मैले खासै केही दिन सकेँ होइन। मगर हुँ म, गर्वको साथ भन्छु। मेरो थर उनीहरूले के भन्छ भने कल्पना मगर मात्रै किन लेखेको, थर लेख्नुपर्छ। म बकाइदा दर्लामी मगर हो। हजुर, मेरो थर दर्लामी मगर हो। मैले चाहिँ कल्पना मगर मात्रै लेखेँ होइन। अनि त्यो स्ट्याटसमा चाहिँ लास्टमा भनेर भनेपछि मैले चाहिँ मगर्नी शब्द नै उचित लागेर म कल्पना मगर्नी यसै झोले उसै झोले भनेर लेखेको।
मगरहरूलाई अथवा तपाईँको विरोध गर्ने, तपाईँको समुदायलाई।
अझ बढी रिस उठाउनलाई लेखा त होइन?
रिस उठाउन लेखेको चाहिँ होइन, तर रिस उठ्यो भने नि केही फरक पर्दैन। त्यो एक उनीहरूले कुन हिसाबले सोच्छन् त्यही हिसाबले।
दर्लामी चाहिँ किन नलेख्नु भएको त?
मैले लेखेको थिएँ पहिला, मेरो यो आइडी चाहिँ पहिला कल्पना दर्लामी मगरै थियो, फेरि लामो भएको कारणले गर्दा मगर लेखेँ।
ए
त्यहाँ मेरो दर्लामी चाहिँ मेरो नागरिकतामा मेरो श्रीमानको प्लस मेरो आफ्नो नागरिक दुईजनाको ऊ छ, मिसेको क्या, त्यो थर मिसेको छ।
थर, हजुर हजुर।
अब श्रीमानपट्टिको पनि लेखौँ कि ऊपट्टिको पनि लेखौँ भयो क्या। त्यसमा फेरि श्रीमानको पनि जोडेर लेख्दाखेरि लामो हुने भयो। मेरो श्रीमान घरती मगर हुनुहुन्छ, म दर्लामी मगर हो, दुइटैको आयो।
मगर लेखेपछि दुइटैको आयो होइन?
त्यही कारणले गर्दा नि मैले मगर मात्रै लेखेको हो त्यसमा।
ए अब मेरो यो विशेष मेरो चाहिँ जिज्ञासा भएर राखेँ है।
हजुर
अब अर्को कुरा नि, तपाईँले गत वर्ष पनि मैले सोधेको थिएँ, यस्तो लेख्नुहुन्छ कि बाहुनको झोले भनेर लेख्नु भएको छ, तपाईँलाई यसै पनि वंशगद्दार घोषणा गरिएको छ, अब झन् महावंशगद्दार घोषणा गर्ने गरी तपाईँले यो स्ट्याटस लेख्नु भएको छ।
हजुर हजुर हो हजुर
कसरी तपाईँ आफ्नो समुदायमा अब आफ्नो अस्तित्व चाहिँ जोगाउन सक्नुहुन्छ त? किनभने वंशगद्दार पनि घोषणा गरेका छन्।
हो।
अब बाहुनले बाहुनकै झोले हुन त गाह्रो छ, तपाईँ मगर समुदायमा जन्मेको मान्छेले बाहुनको झोले भनेर अचम्म मान्नु पर्दैन, म बाहुनकै झोले हुँ। किनभने यहाँले लेखे है, म यसै बाहुनको झोले उसै बाहुनको झोले किन होला, मलाई फेरि बाहुनकै झोले बन्नुपर्ने अचम्म भन्नुभएको छ। मैले आफै सोधेँ यहाँको प्रश्नमा,
अब यस्तो वंशगद्दार्नी भनेर एउटा त्यो ट्याग त मैले बक्कैदा भिडेकै छ। अनि त्यसपछि बाहुनको झोले त्यो अर्को थरी भयो। त्यसमाथि तेरो धर्म हिन्दू होइन, हिन्दू धर्म चाहिँ प्रचार प्रसार गरिरहेछस्, त्यही कारणले त हिन्दूको झोले। मलाई त यहाँ विभिन्न ट्याग लागेको छ। अनि मैले यसै बाहुनको झोले उसै बाहुनको झोले, म अरू समुदायको पनि त झोले बन्न सक्थेँ, या हाम्रै मगर समुदायको उच्च स्तरका व्यक्तिहरू पनि छन्, नभएको होइन, उहाँहरूको पनि झोले बन्न सक्थेँ होइन, या कुनै अरू कुनै साधु महात्माहरूको झोले पनि बन्न सक्थेँ, अरू जातको पनि बन्न सक्थेँ।
अरू जातको पनि भन्न सक्नुहुन्थ्यो।
त्यो बाहुनलाई नै मैले किन लेखेँ भने त्यो बारम्बार कल्पना मगर बाहुनको झोले त्यो चाहिँ देखिरहे क्या, थिचेको थिचै जसले पनि त्यही भन्ने।
त्यो शब्दले थिचेको थिचै भयो नि।
अनि भनिसके पछाडि त्यति मात्र होइन, झोले शब्द प्रधानमन्त्रीले त झोले स्वीकार्नु भएको छ होइन, म मगर्नीलाई स्वीकार्नु कुन ठुलो कुरा भयो एक। अर्को कुरा बाहुनको झोले मात्रै पनि ठिकै थियो क्या, ठिक छ, चित्त बुझेन बाहुनको झोले लेख्यो, तर त्यो बाहुनको फलाना, बाहुनको ढिस्काना, बाहुनको यस्तो, बाहुनको त्यस्तो, खालि त्यो बाहुनलाई घोचेर चाहिँ त यस्तो उस्तो भनेको भएर चाहिँ मलाई चाहिँ असह्य भएको हो। अब असह्य भयो भनेर यिनीहरूसँग बाजेर जुधेर हुँदैन होइन, त्यही कारणले एउटा पोस्ट लेख्छु भनेर लेखेको हो। मलाई थाहा थिएन यो पोस्ट सबैजनाले मन पराइदिनुहुन्छ भनेर थाहा छैन, थाहा थिएन मन पराइ।
अब फेरि कस्तो कस्तो अप्ठ्यारो हुने भयो भने नि, यहाँनिर मैले यो यहाँको पोस्ट पनि देखेँ, यहाँको पोस्ट समाचार बन्यो, त्यो पनि बन्यो।
हजुर बन्यो हजुर
त्यो देखेपछि पहिलाको चिनजानको हिसाबले र तपाईँलाई मैले अत्यन्तै सम्मान गर्ने दिदीको हिसाबले पनि म तपाईँसँग सम्पर्कमै हुन्छु।
हजुर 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 भाइ।
अनि मैले फोन गरिहालेँ, तपाईँ आउनुभयो। अब कस्तो समय पऱ्यो भने तपाईँ मगर, म बाहुन, तपाईँले बाहुनको चाहिँ झोले भन्नुभएको छ, बाहुनको बयान गर्नुभएको छ, यहाँ बयानै बयान छ।
बयानै छ, मैले गरेकै हो।
अनि मैले आफैले बाहुनको बच्चाले फेरि तपाईँको अन्तर्वार्ता लिइरहँदा यो अलिकति अप्ठ्यारो जस्तो देखिने भयो कि यहाँ यो कुर्सीमा सोध्ने चाहिँ बरु अर्को जातको भइदिया भए यो त्यो अर्थ लाग्दैन थियो होला।
हजुर
यो संयोग हो, किनभने बाहुन भए तपाईँ मगर्नी हुनुभयो, तपाईँले बाहुनको झोले भन्नुभएको छ, म सोध्ने बाहुन छु, यो कुनै संयोग मात्रै हो, यो कुनै इन्टेन्सन होइन भनेर म जानकारी गराउँछु।
हो हजुर।
तपाईँले चाहिँ तपाईँमाथि बाहुनको झोले, हिन्दूको झोले भनेर भनिरहँदा तपाईँको समुदायसँग मिलेर अगाडि बढ्नलाई बाहुनको झोलेको ट्याग फाल्नतिर लाग्नु पर्थ्यो कि झन् त्यहाँ विद्रोह गरेर बाहुनको झोले भनेर झन् उनीहरूलाई आक्रोशित बनाउनु पर्थ्यो त?
पहिलो कुरा भाइको अगाडि प्रश्न सोध्ने अरू कुनै हाम्रै समुदायका जनजातिको दाजुभाइहरू कोही हुनुहुन्थ्यो भने ल कल्पना दिदी हजुरको यो विषयमा कुरा लिन चाहन्छु, त्यो यदि उहाँहरूले बोलाएको भए झन् म खुसी भएर जान्थेँ, तर भाइले बोलाउनु भयो म झन् खुसी भएँ।
उहाँहरूले गर्नु पर्थ्यो है यो काम चाहिँ,
किन भन्दाखेरि मलाई अहिलेसम्म यहाँसम्म प्रोत्साहन गर्ने क्या, भले मेरो लेखहरू सेयर गरिदिने, सपोर्ट गर्ने, मेरो सामाजिक सञ्जालमा मेरो आफ्नो समुदायको दाजुभाइहरू त एक ठाउँमा हुनुहुन्छ, विरोध गर्नेले गरेछ त्यो अर्को पाटो भयो, तर मलाई म्याक्सिमम् साँच्चै भन्दाखेरि सहयोग गर्ने यो मेरो फेसबुकमा जोडिएका सबै दाजुभाइहरूलाई म हार्दिक नमन यहाँबाट गर्दछु कि कल्पना मगर भनेर चिनाउने यही मेरो सञ्जालमा जोडेका बाहुन दाजुभाइहरू नै हुन्। म उनीहरूसँग एकदम एकदम खुसी छु क्या, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। भोलि मलाई पढ्दाखेरि पनि होइन एउटा चुनौती पनि छ, त्यो बेलामा पनि मलाई साथ दिनुहुन्छ भने मलाई ऊ छ। उमेश सुवेदी भाइको अगाडि अरू कुनै मगर समुदायको या कुनै राई समुदायको यही विषयलाई लिएर प्रश्न सोध्ने औकात उनीहरूले राखोस्, म बकाइदा बोल्न सक्छु उनीहरूको अगाडि। आओस्, त्यो प्रश्न हुन्थ्यो, आओस् न त, अब आएको भए म बोल्थेँ।
त्यो सबभन्दा राम्रो त्यो हुन्थ्यो क्या। अब तपाईँले अर्को एउटा कुरा गर्नुभयो, फेरि त्यो कुरामा पनि मलाई अझ अर्को प्रश्न उब्ज्यो।
हजुर हजुर
हुन त अन्तर्वार्ता भनेकै प्रश्नमाथि प्रश्न उब्जिने हो।
आइरहन्छ। हजुर
बाहुनहरूले, बाहुन मेरो समुदायकोले त गरेको छ, बाहुन समुदायकोले अझ बढी सेयर गरेको छ, सहयोग गरेको छ भन्नुभयो नि।
हो, त्यो हो।
अब जस्तो नि तपाईँ बाहुनको कुलमा नजन्मे पनि तपाईँ मगर कुलमा जन्मिनुभयो, मगर समुदायमा जन्मिनुभयो, तर काम तपाईँले गरेका क्रियाकलाप बाहुनहरूलाई समर्थन पुग्ने गरी आएपछि अथवा बढार्नुपर्ने कसिङ्गर हावाले उडाइदिइसकेपछि बाहुनहरू त त्यसै पुलुक्कै भएर खुसी भएर झन् सेयर गरिदिन्छन् नि।
हो हो हजुर
यहाँले गरेका काम बाहुनलाई बल पुग्ने भइसकेपछि त यहाँले समर्थन पाउनु स्वाभाविक होइन र?
हजुर
उनीहरूले त मचाइदिन्छन् नि यहाँलाई, होइन र?
हो त होइन, यो त्यो आरोप लाग्छ।
के त्यसो होइन? त्यो पनि आरोप लाग्छ होला नि यहाँलाई, तपाईँलाई।
त्यो भाइ के भन्नुभएको छ भने बाहुन समुदायलाई चाहिँ एकदम धेरै माथि राखेर त्यसै पनि खुसी, त्यसै खुसी।
अनि उनी खुसी भइहाल्छन् बाहुनहरू। म त खुसी नै छु व्यक्तिगत रूपमा है, पत्रकार उमेश सुवेदी होइन, उमेश सुवेदी मात्रै हुँदा त तपाईँले गरेको कामबाट म त खुसी छु।
हजुर त्यही त, त्यो उनीहरूलाई बाहुनलाई चाहिँ माथि उचालेर जनजाति समुदायलाई चाहिँ खस्काएर बोलेको भन्ने कुराहरू हाम्रै जनजातिबाट एक दुईजनाले कमेन्ट गर्नुभएको छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बाहुन, त्यो बाहुन जो सत्तामा बसेर भत्ता पचाइराखेको छ र बाइबल समातेर जनै फालेका छ, यो गद्दार बाहुनहरूलाई, यो सत्तामा बसेका कुनै पनि बाहुनहरूलाई म मान्दिनँ भाइ, म मान्दिनँ। यिनीहरूको लागि त्यो मेरो पोस्ट थिएन, त्यसले गर्दा समग्र बाहुनलाई दुश्मन भनेर भन्न मिल्दैन, त्यो गलत हो, यो छोड्नै पर्छ गलत कुरालाई भन्नको लागि। अबदेखि आइन्दा बाहुनलाई ए त्यो झोली तुम्बा लिएर चाहिँ भारतबाट आएको होइन चाहिँ नि यिनीहरू शरणार्थी जुन आरोपहरू लगाइरहेछन्, यो कुराहरू त अहिले बिस्तारै त्यो आएको दक्षिणबाट आएको भन्ने आरोप लगाएको छ।
धोती र जनै भिरेर दक्षिणबाट आएको भन्ने आरोप छ हाम्रो, छ नि त त्यो आरोप।
कोही बाहुन चुप्प लाएर बसेको छ, कसैले प्रतिकार गरेछ त्यहाँ? अनि उनीहरू चुप्प लाएर बसेकोलाई चाहिँ नि अनि बाहुन चाहिँ डरछेरुवा लाचार भनेर बारम्बार त्यही बाहुनको लागि घोचिराख्ने। ल आए रे जनै टोपी लगाएर भारतबाट आए रे, कुन बेला आए त? तथ्य प्रमाण यिनीहरूले यति सम्बन्ध यतिमा गरेको भनेर हामीले पत्याइदिने होइन नि त। त्यो त आए ऊ। त्यसो भए त एउटा कुरा म यहाँ के कुरा गर्दै जाँदा निस्किन्छ, हाम्रै मगर समुदायमा पनि म्यानमारमा, भारतका कतिपय प्रदेशहरूमा होइन, भुटानमा मगरहरू गएर बसेका छैनन्, त्यहाँ राई लिम्बूहरू पनि गएर बसेको छन्। अनि उनीहरू कुनै कति मगरहरू झोला बोक्दै गयो होला, कामको खोजीमा गयो होला, कति भरिया बनेर गयो होला होइन, कतिजना चाहिँ कामको खोजीमा गयो होला, अवसरको खोजीमा गयो होला। त्यो मगरहरू, त्यो राई लिम्बूहरू, त्यो हाम्रो जनजातिको दाजुभाइहरू त्यो पुर्खौँ पहिलादेखि सदियौँ पहिला त्यहाँ गएर इस्टाब्लिस भएर अहिले तिनीहरूले आफ्नो जन्मभूमि मातृभूमि त्यो भुटानलाई मानेको छ, त्यो भारतको कुनै पनि प्रदेशहरूलाई मानेर बसिरहेछ, उतैको संस्कारहरू अँगालेर बसिरहेका छन्। अनि भोलि चाहिँ नि शङ्का चढेको भरमा भुटानले या भारतको कुनै पनि प्रदेशहरू धेरैवटा ठाउँमा छ नि त म्यानमार मगरहरू फैलेर बसेका, तिमीहरू त नेपालको शरणार्थी भनेर लखट्यो भने उनीहरूले के गर्ने? तिमीहरू त कुनै समयमा चाहिँ नि यहाँनिर जनजातिहरू हाम्रो यहाँ थिएन, आएको तिमीहरू पनि नेपालको शरणार्थी भन्यो भने चाहिँ त्यो प्रश्न गर्ने बेलामा चाहिँ यहाँका चाहिँ जनजाति भनाउँदाहरूले चाहिँ के जवाफ दिने त?
यो कुरा पनि मनन गर्नु पर्यो नि।
अनि यो कुरा नि मनन गर्नु पर्यो। अनि बाहुनलाई चाहिँ बारम्बार बाहिरबाट आएको बाहिरबाट आएको, आए पनि कुनै समयमा आयो आफ्नो खनी जोती गरे, कर्मथलो बनाए, बसे, यहीँको भाषा संस्कारहरू अवलम्बन गरे, गरिरहेछ।
अमेरिकामा जम्मै बाहिरका मान्छे गएर त बसिरहेछ। आज अमेरिकामा बसेको मान्छे त जम्मै आप्रवासी हो नि त।
अनि आप्रवासी हो नि, भोलि भोलि शरणार्थी भनेर त्यही अमेरिकाले निकालिदियो, शङ्काको भरमा निकालिदियो, जाओस्
कहाँबाट को कहाँ गयो भने स्वयं त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकाका होइनन्, होइन भनेपछि यो स्थिति भइरहेको छ।
होइनन् रहेछ। हजुर हजुर, अनि हो
को कहाँको हो अब यो खोज्ने बेला होइन, खोज्दै जाने भन्दा को कहाँ पुग्छ पुग्छ होइन।
होइन, त्यही त पुग्छ पुग्छ। मैले त लेखा पनि थिएन, खोज्दै गयो भने न हाम्रो पनि मङ्गोलैतिर साँच्चै भन्दा त्यहीँ पुग्छ कि।
त्यो त्यतातिर त्यो जानु र आफै नाङ्गिने काम हो, अब त्यतातिर नलागो।
हो हो
अब तर यो आरोप मेरो समुदायले अथवा ब्राह्मण समुदायले खेपिरहेछ, यसको बचाउमा उनीहरू लाग्नुपर्ने।
हो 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 नि,
तर तपाईँले काँध थापेर, तपाईँले टाउको थापेर किन रक्त्याममै घाइते हुने काम किन गर्नुभएको छ बाहुनहरूको लागि?
यस्तो
किनभने यो त बाहुनहरूले थाप्नुपर्ने हो, बाहुनहरूले फेस गर्नुपर्ने कुरा।
हो
तपाईँ मगर समुदायको एउटा चेली, उनीहरूसँग रुष्ट, उनीहरूलाई रुष्ट बनाएर उनीहरूको आँखी भएर तपाईँ किन यसरी उभिरहनु भएको छ?
हो। मैले मेरो आफ्नो एउटा कुरा बाहुन समुदायलाई मैले सपोर्ट गरेको, माथि राखेको, मैले काँध थापेको भन्दा पनि उनीहरूको जुन असल कामहरू छन्, उनीहरूको सद्विचारहरू छन्, बाहुन वास्तवमा धैर्यवान हुन्छन्, संयमशील हुन्छन्, होइन, सहनशील हुन्छन्।
तपाईँले त यति प्रशंसा गर्नुभएको छ कि यहाँ बाहुनहरूको, त्यो हामीले बोक्नै नसक्ने गरी प्रशंसा गरिदिनु भएको छ कि।
हजुर होइन, त्यो जो हो त्यो मैले प्रशंसा गरेको, मैले कसैलाई सोधेर ए बाहुन हजुर हजुर
अब एक नम्बरकै कुरा गरौँ है, तपाईँले लेखेको। अब यो कर्मैसँग कुरा गर्दै जाउँला तपाईँ, म किनभने कण्ठ पार्न सक्ने अवस्थै छैन, हेर्नै पर्छ मैले। एक नम्बरमा किनकिबाट सुरु गर्नुभएको छ तपाईँले, झोले बन्नुको कारण बाहुनहरू संयम हुन्छन्, सहनशील हुन्छन्, धैर्यवान हुन्छन्।
हजुर
कुनै विषयमा विवाद उत्पन्न भइहाल्यो भने 10 पटक सोचेर एक पटक एउटा वाक्यमा कुरो टुङ्गोमा पुर्याउँछन् भनेर भन्नुभयो। यति धेरै प्रशंसा किन?
प्रशंसा भनेको उनीहरूको सत्य कुरा लेखा हो। मैले भने यो चाहिँ सत्तामा बस्नेहरूको लागि होइन, किनभने उनीहरू दोस्रो त्यो होइन, तिनीहरूको लागि होइन, जो अर्को समुदायहरूमा बसिरहनु भएको छ, जो आफ्नो काम गरेर सोझो गरेर बस्नु भएको छ, तिनीहरूलाई चाहिँ बारम्बार घोचेको भएर चाहिँ मैले भने वास्तवमै सहनशील हुन्छन् बाहुन, धैर्य गर्ने क्षमता उनीहरूमा हुन्छ।
सत्तामा बसेर भत्ता खानेको लागि होइन।
किनभने एउटा कुरा कसैले विवाद गर्न आइहाल्यो भने उनीहरूले हत्तपत्त जवाफ लाउँदैनन्, चुपो लाएर सुन्छ, मनन गर्छ, यसले भनेको कुरा के हो त भनेर बुझ्ने कोसिस गर्छ। विवाद गरौँ भने विवाद हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ मनन, बाहुन समुदायहरू चाहिँ एकदम सोचेर मात्रै बोल्नुहुन्छ।
तर तपाईँहरूको जनजाति अथवा मगर समुदायमा झन् सोझोपन यति हुन्छ कि उनीहरू धोका दिँदैनन्, खुरापात गर्दैनन्, ब्राह्मणहरू खुरापाती हुन्छन्, धोका दिन्छन् भन्ने छ नि त।
हजुर।
तर तपाईँको समुदाय अथवा मगर समुदाय, जनजाति समुदायका मान्छेहरू सोझा हुन्छन्, उनीहरू वचनबाट पछि हट्दैनन्, वचनका पक्का हुन्छन्, तर अति पेल्यो भने चाहिँ सहन सक्दैनन् भन्ने छ नि त।
गर्दैनन्। हो, यो सत्य हो नि, त्यो सत्य हो।
फेरि त्यो पनि त हो नि। फेरि
मगर समुदायमा पनि सहनशीलता हुन्छ, धैर्यता हुन्छ, एकोहोरोपन हुन्छ। जुन त्यो एकोहोरोपन होइन, जुन त्यो के भन्छ सहनशीलता मगर समुदायमा या अरू हाम्रो जनजाति भन्ने समूह नभएको होइन, छ। तर मैले त्यो समुदायलाई पनि छोइनँ अहिलेको लागि। बाहुनको गद्दार गर्ने त्यो समुदायलाई छोइनँ।
बाहुनको प्रशंसा चाहिँ किन गर्नुभयो त?
त्यो सोझोपन, आफ्नो धैर्यवान भएको हाम्रो जनजातिकोमा साधु महन्तहरू हुनुहुन्न, उहाँहरू धेरै महान ठाउँमा पुग्नु भएको छ नि, मैले उहाँहरूलाई पनि एकछिनको लागि छोइनँ, त्यो आफ्नो ठाउँमा छ। बाहुन समुदायलाई नै मैले सपोर्ट भन्दा पनि मैले त्यो उहाँहरूको जुन असली गुणहरूलाई चाहिँ म यस कारण चाहिँ बाहुनको झोले बने। सहनशील छन्, धैर्यवान छन् उनीहरू, आफ्नो क्षमता बुद्धि वृद्धि गर्नको लागि उनीहरूले पढ्छन्, पढाइमा तृष्ण छन् उनीहरू। बिहान बिहान भागवत गीताका पुराणहरू पाठहरू पढ्नुहुन्छ, केही नभए नि उहाँहरूले घन्टी बजाउनुहुन्छ। घन्टीले आफै एउटा स्वयं शान्ति ल्याउने, त्यो भलै घन्टीले चाहिँ त्यो हामीलाई ध्वनि दिएर त्यो एक हिसाबले सुन्दाखेरि आवाज आएको जस्तो हुन्छ, त्यो घन्टीको स्वर सुन्यो भने हामीलाई आनन्द त्यसै हुन्छ। त्यो गर्नुहुन्छ बाहुनहरूले, हाम्रो त्यो आचरण छैन। पुजारीहरू हुनुहुन्छ, गर्नुहुन्छ, आफ्नो ठाउँमा छ। तर मलाई म्याक्सिमम् मेरो पोस्टहरूमा कहिले पनि सही नभन्ने, झोले मात्र होइन दुनियाँ थरी आरोप लाएर बोल्ने होइन, त मगर्नी नै होइनस् त यस्तो उस्तो, अनुहार पनि त्यस्तो, यता झिना मसिना कमेन्टहरू त यो धेरै गिराएर, त्यो साँच्चै भन्दा एउटा असल घरको छोरी चेलीबेटी, असल श्रीमानको श्रीमती या असल बाउको छोरीलाई त्यो कमेन्टहरू वास्तवमा भन्ने हो भने सही हुँदैन। तर म एउटा क्रान्तिमा उभिएको छु होइन, एउटा लेख्नु आफ्नो समुदायको धर्म संस्कार यो हो है, अन्त जानु हुँदैन भनेर लेख्नु पनि मेरो आफैमा एउटा क्रान्ति हो। त्यो कारणले गर्दा मैले सहेँ त्यो।
तर नि तपाईँले जे गरिरहनु भएको छ बडो चुनौतीपूर्ण काम गरिरहनु भएको छ।
हजुर हजुर हो हजुर
तपाईँले ब्राह्मणहरूको प्रशंसा गर्नुभयो, ठिक छ, देखेको कुरा गर्नुभयो, तर यहाँको समुदायलाई, यहाँको समुदाय कन्भिन्स हुने गरी यिनीहरू यस्ता हुँदै हामी पनि त्यो बन्न सिक्नुपर्छ है।
हो हजुर
अब हाम्रो समुदायका पनि कमजोरी होला नि त। पहिला पहिला जाँड रक्सी खाँदैन थिए बाहुनले भन्ने थियो, अहिले सबैभन्दा जाँड रक्सी महँगो चाहिँ बाहुनकै कारणले हुन थाल्यो भन्न थाले।
छ नि, अहिले खाएको छ।
पहिला पहिला बाहुनहरू सुँगुर बुङ्गुर देखेर भाग्थे अरे, अहिले सुँगुर बुङ्गुर बाहुन देखेर भाग्न थाले भन्ने यस्ता यस्ता ट्रोलहरू हाम्रो बाहुन समुदायमाथि बनिरहेको हुन्छ। यता पनि कमजोरी नभएका होइनन्। तर यहाँले यहाँको समुदायलाई यसरी कन्भिन्स गर्नु पर्थ्यो कि उनीहरूले पनि चित्त बुझाउने गरी यो बाहुन समुदाय भनेको यो हो, हाम्रो समुदाय भनेको यो हो, उनीहरूका कमजोरी यो छन्, हाम्रा कमजोरी यो छन्, अब एकअर्काले गाली गलौज होइन मिलेर जानुपर्छ भन्ने तरिकाले उता पनि कन्भिन्स गर्न पाए गजब हुन्थ्यो कि।
होइन, यो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको पात हो यो पोस्ट चाहिँ खास चाहिँ। किन भन्दाखेरि बाहुन समुदायको सकारात्मक पक्षलाई मैले राखेँ, नकारात्मक पनि त छ नि त्यहाँ, मैले अघि उदाहरण दिएँ।
नकारात्मक पनि छन् नि त्यहाँ।
त्यसमा अब सुँगुर बुङ्गुर खाने, जाँड रक्सी खाने भनेको त हो, खान पनि थालेका छन्, खाएकाहरू पनि छन् देखेको। त्यतिर नजाउँ अहिले। हामीले त अहिले कस्तो भने सकारात्मक बुझ्ने, सकारात्मक लिने, सकारात्मक प्रवाह गर्ने हो नि त। त्यो नकारात्मकै मात्रै लियो भने त कति नकारात्मक हेऱ्यो भने त दिमाग गन्जागोल भइहाल्छ नि, कतातिर बुझ्ने त। त्यही भएर सकारात्मक पाटो हाम्रै जनजातिहरूको पनि सकारात्मक पाटो धेरै छन् नि, त्यसलाई मैले नकारेर बाहुनलाई मात्र उचालेको होइन।
हो, त्यसलाई पनि बाहिर ल्याइदिनु पर्यो यहाँले।
त्यसलाई पनि अब छ, त्यो ल्याउला एक दिन लिएर आउनु पर्। मैले यो लेखेको नै त्यो हाम्रो जनजातिलाई घोचेर चाहिँ कहाँ लेखेको छु र, त्यो बाहिरै लिएर आइ नै राखेको हो, अब बुझ्दैनन् मात्रै।
छैन छैन, तर उहाँहरूले यो कुरालाई पचाउन सक्नुहुन्न कि जस्तो लागिरहेछ।
अनि अलिकति उहाँहरूको चाहिँ अध्ययन कमी नै हो यो जति पनि छ। यो उहाँहरूको एउटा के भने कुनै पक्षमा लेख्यो भने उहाँहरूले कमेन्ट गर्ने भनेको तँ यस्तो, तँ उस्तो, तँ यहाँ, तँ यहाँ भनेर मात्रै लेखाएको छ। त्योभन्दा तार्किक कुराहरू, तार्किक विषयमा उहाँहरूले खण्डन गरेको छैन।
भनेपछि आजसम्मको यहाँको अनुभवलाई यहाँले यसरी सार्नु।
हजुर, त्यो अनुभवलाई नै मैले लेखेको। अनि एउटा कुरा म के भन्न चाहन्छु भने सही पक्ष चाहे जोसुकैको होस् त्यसलाई हामीले लिन सक्नुपर्छ, चोर्न सक्नुपर्छ। चोर्नु गलत होइन नि। एउटा मान्छेको सही पक्ष लिनको लागि, बुझ्नको लागि मैले त्यो मनन गर्ने भनेको चोर्न सक्नु पर्यो, त्यो पनि एउटा क्यापेसिटी हो। जस्तै घरमा पालेको कुकुर के भाइ, कुकुरकै उदाहरण लिउँ न।
हजुर,
कुकुरलाई त हामीले जब त्यो पशु भन्छ, बिचरा त्यो कुकुरले भात पनि चोखो खान पाउँदैन। त्यो हामीले खाइसकेको भात पछाडि लगेर बचेको दिने हो होइन, बचेको दिने हो।
बचेको बा बचे खुचेको
अनि त्यस पछाडि हदै गरे ल खाँदा खाँदै यति भाग चाहिँ कुकुरलाई भने त्यो आखिर जुठो दिन्छ नि होइन।
हो।
त्यो त्यति हुँदा हुँदा त बिचरा कुकुर कति इमान्दार छ होइन। एक दिन मैले त्यो कुकुरलाई खाना दियो भने भोलिपल्ट मैले बरु कुकुरलाई चिन्दिनँ, कुकुरले मलाई चिनेर मेरो पछि लागेको हुन्छ। त्यो मैले भोगेको कुरा हो कि। त्यो कुकुरको त्यो इमान्दारी पक्ष लिनु भनेको के हामी कुकुरै हुनु हो त? होइन नि। कुकुरको त्यो इमान्दार, कुकुर कति इमान्दार हुन्छ नि होइन, हामीलाई कति प्रोटेक्ट गरिरहेको हुन्छ, लिन पर्यो नि।
राम्रो पक्ष त सबैको लिनुपर्छ भन्ने यहाँको कुरा भयो,
अब बाहुनको इमान्दार राम्रो पक्षहरू लियो भन्दैमा बाहुनकै झोले भन्नु त होइन। र मैले स्वीकारेँ पनि।
तर तपाईँले स्वीकार गरिसक्नु।
हजुर,
अनि अर्को एउटा लेख्नु भएको छ यहाँले, उनीहरू झट्टपट्ट गाली गलौजमा उत्रिँदैनन्, उत्रिनु पर्यो भने पनि शास्त्र नीतिको उदाहरण दिएर उत्रिन्छन् ताकि अप्ठ्यारो परिस्थिति सिर्जना नहोस्।
हुनु पनि हो नि, हो।
यो हो।
अब मैले धेरै देखाएको छु क्या।
यहाँ त बाहुनसँग धेरै सङ्गत भएछ यहाँको ब्राह्मण समुदाय।
मेरो सङ्गत पनि होइन, वास्तवमा मेरो सङ्गत भनेको हामी यो स्वयम्भूको छगडोल भन्ने ठाउँमा मेरो जन्म भएको, त्यहाँ नेवार घरहरू थियो। स्कुल पढाउँदाखेरि मैले म्याक्सिमम् नेवारहरूसँग सङ्गत गरेँ। बरु मलाई बाहुनको भन्दा पनि नेवारको संस्कृति थाहा छ, म नेवार कुरा बोल्न सक्छु होइन, बाहुनको भन्दा त्यस्तो छैन। तर हाम्रो पुरै चाहिँ नि बाहुन हुनुहुन्थ्यो क्या।
हजुर
अनि सिधा दिन जाँदाखेरि कहिलेकाहीँ मम्मीले नहुने बेलामा आउनु त बुवा अलि, मेरो त बुवा अब फिल्ड बेग्लै हुनुहुन्थ्यो, घरमा हुनुहुन्न थियो होइन, एउटा प्रहरी ब्याकग्राउन्डबाट आएको। अनि सिधा पुऱ्याउन हामीले त जान्थ्यौँ, अनि गएर माथि बाहुन उहाँको भान्सामा गएर सिधा दिने, हामीलाई टिका लगाइदिने, हामीले पनि टिका लगाएर दक्षिणा दिने, यो हामीले गरेको, हामीलाई विभेद थिएन क्या। बाहुनको भान्सामै जान्थेँ म।
हजुर।
त्यो उहाँ अझै उहाँको छोराहरू दाईहरू मसँग फेसबुकमा जोडिनु भएको छ, सुन्नुहुन्छ होला। त्यो हामीलाई विभेदै थिएन क्या त्यो घरमा, त्यो थिएन। साथी सङ्गत पनि बाहुनकै परे होइन, धेरै बाहुनको परे, उनीहरूले पनि खास अब त्यो बच्चापनमा छुच्चा भनेर मैले पनि भनेँ, उसले पनि भन्यो, त्यसमातिर नगएर साँच्चै भन्दा यो मगर्नी भनेर विभेद मलाई कसैले पनि गरेको छैन, मैले झेल्नु परेको छैन। अनि यो सामाजिक सञ्जालमा उटपट्याङहरू देख्छु, बाहुन यस्तो उस्तो, म त अति भयो। लेख्दाखेरि पनि आफ्नो धर्म संस्कारको विषयमा लेखेको छु, बाहुनलाई नछोइकन बाहुनको झोले। अनि यो हुँदाखेरि चाहिँ आफै
अनि बाहुनहरू मतवाली जस्तो चित्त नबुझ्दा पाखुरा सुर्किँदैनन्, किनकि बाहुन लडाकु जात होइनन्। अब यहाँ फेरि अब मतवाली लडाकु जातसँग यहाँले जोड्नु भएको छ, तर यही पाखुरा सुर्काएको भरमा आफूलाई बहादुर ठान्ने मतवालीहरू छन्।
हो हो हो
अनावश्यक गाली गलौज र अपशब्द बोल्न पाए, लेख्न पाए आफूलाई महान विद्वान ठान्छन्। यहाँले बडो पीडा पोख्या जस्तो लाग्यो चाहिँ।
त्यो यो चाहिँ पीडा नै हो क्या। अब जस्तै धेरैवटा प्राय यो कमेन्टको आधारमा मैले भेटेकै त्यो चाहिँ हाम्रो जनजाति समुदायमा पनि पढे लेखेका उच्च विचार भएकोहरूलाई त्यो मैले भनिहालेँ नि, नकारात्मक पक्षतिर अहिले नजाउँ, सकारात्मक पक्ष त्यो ऊ हाम्रो जनजाति समुदायको छ नि, किन छैन र। तर कोही हाम्रा दाजुभाइहरू जनजाति समुदायबाट बेसी गरेर मलाई केही पनि अप्ठ्यारो पनि लाग्दैन, डर पनि लागेको छैन यो भन्नको लागि। तर मैले प्राय हाम्रो जनजाति समुदायमा अझ मलाई प्रहार आउँछ भने केही पनि छैन क्या। जनजाति समुदायहरूको चाहिँ हो, हजुरले अघि भन्नुभयो एकदम स्वाभिमानी हुन्छन्, निडर हुन्छन् उनीहरू, लडाकु, वचनका पक्का भनेको आफ्नो ठाउँमा छ।
वचनका पक्का हुन्छन्।
तर कुनै पनि सानोभन्दा सानो विषयमा विवाद परिहालेछ भने यिनीहरू चाहिँ ल आइज के गर्छस् भनेर यो गर्ने जात चाहिँ हो क्या। किनभने यो अलिकति उहाँहरू आफैले स्वीकार्नुहुन्छ, अन्याय सहँदैन, अन्यायको विरुद्धमा चाहिँ हामी सुर्काउने नै हो, हामी त्यसै पनि मतवाली जात भनेर स्वीकारिरहेको हुन्छ कि। वास्तवमा म पनि स्वीकार्छु त्यो कुरा, किनभने म पनि एउटा मगरको छोरी हो, जातको हिसाबले मगर भए पनि जनजाति समुदायमा पऱ्यो, गल्ती मलाई कसरी गरेको छ भने म पनि पाखुरा स्वीकार्छु, सुर्कार्छु त्यो त।
त्यो त अब कतिपय जिनले संस्कारले पनि पार्छ होला।
त्यो जिनको संस्कार हो
अब त्यो त परिवर्तन, अब मगरहरू ब्राह्मण जस्तो हुन सक्दैनन्, ब्राह्मणहरू मगर हुन सक्दैनन् र त फरक छ त
हो नि, हो हजुर, त्यही त। अनि त्यो कारणले गर्दा चाहिँ मैले त्यो भनेको हो, लेखेको हो, पाखुरा स्वीकार्छ बाहुन बिचरा। अब बिचरा मैले किन भने भने चुप्प लाग्छ, सुन्छ, यहीसँग मैले पनि पाखुरा सुर्कारेँ भने उसको जिनमा छैन, लडाकु जात होइन ऊ। मगर हामी जनजाति त त्यसै पनि राज्य एकीकरणको लागि त लडाकु भनेर वीर भनेरै चिनेको छ नि। तर पाखुरा स्वीकारेको भरमा, बाहुनको अगाडि सुर्कारेको भरमा वीर भन्नु र त्यो के भन्छ नेपाल एकीकरण, त्यो त फरक पर्यो नि, धैर्यवान हुनुपर्छ।
साँच्चीकै लड्ने ठाउँमा।
अनि बाहुनहरूले लाइजो भनेर त्यसरी पाखुरा स्वीकार्दैन कि उनीहरूलाई फेरि डर छेरुवाको, बाहुन जात भनेको डर छेरुवा हो भनेर यिनीहरूले भाषा खडा गरिदिएछ। अनि त्यो नबोल्नु, पाखुरा नसुर्काउनुलाई चाहिँ डर छेरुवा भनेर भन्ने हो त।
अब यहाँले लेखेको कुरामा अलिक अगाडि बढ्छु। हामी जनजातिहरूले ध्यान पुर्याउन सकेका छैनौँ। बाहुनहरूले धर्मका 10 लक्षणलाई पूर्णतया पालना गरेकै हुन्छ। त्यसैले त जनजातिहरूले बाहुन विरोधी कुरा गरेर समाजलाई उग्र बनाउने खालका अभिव्यक्ति दिँदै गर्दा उनीहरू चुप छन्। जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि बाहुनहरू संयमित भएर धैर्यतापूर्वक प्रस्तुत हुन्छन् वा तिनीहरूका कुरालाई बेवास्ता गरिदिन्छन्। भनेको यिनीहरूले धेरै ठुलो कुरा बनाउन्नन्, सहनशील हुन्छन् भन्न खोज्नु भयो यहाँले।
सहनशीलै हुन्छ नि यिनीहरू। अब किनभने सानो कुनै एउटा विषय भएछ भने उनीहरूलाई रिस नउठ्या होला त, ऊ विरोधी कुराहरू गर्दा क्रियाकलाप गर्दा उनीहरूलाई के मान्छे होइनन् बाहुनहरू चाहिँ, रिस त उठ्छ नि स्वाभाविकले पनि त उसलाई त। रिस उठ्यो भन्दैमा त्यसमा हो हुन्छ, नहुने होइन त, त्यो नहुने होइन।
तर लडाइँ झगडा फाइट त बाहुनको समुदायमा नि हुन्छ, नहुने होइन।
मैले भनिहालेँ नि एकछिनमा त्यो गलत पक्षलाई छुट्टै राखेर सही पक्ष चाहिँ यो पनि हो है भनेर गर्न खोजेको। जस्तै कसैले केही गाली गलौज उठ्यो भने भाइ यो है यस्तो यो वेदमा यो छ है, यो झगडा गर्नु हुँदैन, हाम्रो शास्त्रमा यो भनेको छ है, शास्त्रको कुरा गर्छ नि निकाल्छ कि बाटो छन् उनीहरू, पढे लेखेका छन्, शास्त्र बुझेका छन्, अनि त्यो शास्त्रको त कुनै पनि कुराहरू गलत छैन।
शास्त्रका कुरा गर्छन् होइन।
अनि त्यो उदाहरण दिएर बरु उसलाई पनि साम्य पार्ने औकात क्षमता बाहुनमा हुन्छ। हाम्रो चाहिँ सुर्काइहाल्छ पाखुरा।
अनि यहाँले लेख्नु भएको छ, हामी सोध्छौँ बाहुनहरू कर्मकाण्ड मात्रै गर्छन्, कथा पुराणहरूको वाचन मात्र गर्छन्, अनि हामीलाई लाग्छ यी काम गरेर बाहुनहरूले ठगेका छन्। यसमा एक त बाहुनहरूले कसैलाई कर्मकाण्ड गर्नै पर्छ भनेर जबरजस्ती लगाउँदैनन्। यो त बाहुन बाहेकका अन्य जातिहरूले पिता पुर्खादेखि उनीहरूलाई आफ्ना घरभित्रका संस्कार अनुसार मन्त्र उच्चारण गर्न बोलाएका कारण आजसम्म हामी त्यसमा चलेका छौँ। यदि कसैलाई त्यसमा इच्छा छैन भने नगर्दा पनि हुन्छ होला नि। यदि आफू त्यो नगर्दा सुखी र खुसी भइन्छ भने किन गर्ने? यसमा बाहुनले जबरजस्ती गर्दैनन्। जस्तो बाहुनले टपरे बाहुनसम्म भनेका त हामीले भोगिरहेछौँ। बाहुनले गर गर भन्न त भन्दैन।
भोगेको छ होइन।
यो चाहिँ तपाईँले एकदमै हाम्रो मैले पनि प्रशंसा गरेँ है यसमा, अरूमा म बोल्न मिलेन। यो आरोप छ कि बाहुनलाई जेमा पनि टपरे भनिदिन्छन्।
हो, जेमा पनि टपरे भनिदिने, जेमा पनि यिनीहरूले चाहिँ नि यो पुराण लगाउने, भागवत लगाउने, अनिखेर ठगेर खाने, अनि हामीले पैसा दिएको पैसाले चाहिँ यिनीहरूले गुजारा गर्ने, दैनिक बेला बेलुका भात खाने। अब अहिले चाहिँ यो जुन यो पहिला त मलाई थाहा थिएन, अहिलेको समयमा चाहिँ यो झन् क्या अब धर्म परिवर्तन गराउनु छ, जसरी हुन्छ हाम्रो हिन्दू धर्मलाई चाहिँ नि खस्काउनु छ, बाहुनलाई रिस गर्नु छ, अनि यो भाषाहरू चाहिँ लिएर आएको हो क्या। टपरे त अब त्यो सिधा टपरीमा दिन्छ त टपरी उठाउने हो। एउटा कुन चाहिँले भन्नुभएको थियो, एउटा हँस्यौली थालमा देऊ न थालमा उठाउँछ, टपरीमा दिएपछि टपरी त उठाउने त्यो पनि हो। अब टपरी चोखो थालहरूभन्दा त्यो टपरी हाम्रो यो पहिलादेखि नै उ गर्नेहरू प्रयोग गरेपछि आउँदैन, बगाउने हो, त्यो सेलाउने हो।
एकपटक प्रयोग गरेपछि त्यो फेरि प्रयोगमा आउँदैन होइन।
अनि त्यो टपरी चोखो भएको कारणले गर्दा त्यहाँनिर हामीले पितृभाग होइन, त्यसपछि देवताको भागहरू चाहिँ नि त्यो आफ्नो पुजारीलाई दिएको हो क्या, के भन्छ बाहुनलाई दिए, ब्राह्मण त्यहाँ जुन पूजा गर्न आउने। अनि टपरे भन्ने के उहाँहरूको अर्को कामै नभएर त्यही टपरी उठाउन आउने, जजमानी गर्न आउने, न्वारन श्राद्धहरू मात्रै गरिदिन आउने त होइन होला, त्यो त संस्कार हो नि त।
यो त संस्कार हो भनेर यहाँले
अब यो संस्कारलाई हाम्रो जनजातिले होइन म मान्दैनौँ, हाम्रो आफ्नै चाहिँ कुलगुरु राख्छौँ, यहाँ राख्दै राख्दैनौँ, हामी आफ्नो तरिकाले गर्छौँ, गर्दै गर्दैनौँ भन्नु पनि पायो।
गर्दै गर्दैनौँ भने पनि भयो।
तर त्यो उनीहरू टपरी उठाउने जात, जजमानी गर्ने जात, जजमानी त एकदम महान ठुलो पुण्य हो, यो हाम्रो हुनैपर्छ।
म आज यहाँकै स्ट्याटसबाट अगाडि बढ्छु भनेर भनेको थिएँ, त्यसकारण म यसैमा केन्द्रित भएको छु। यहाँले थप लेख्नु भएको छ यहाँ तरबाट फेरि, तर यही कुरालाई लिएर बाहुनहरू बाहुन भएकै कारण सधैँ गालीगलोच गर्दा यहाँ हरेक बाहुनहरूको अपमान हुन गएको छ, जसकारण आज कतै शान्ति देखिँदैन, जसकारण मानिसहरू स्वधर्ममा विश्वास गर्न छोडेर परधर्म अपनाउन थाले, जसको कारण आज हरेक समुदायको आफ्नो वास्तविक पहिचान हराएर पश्चिमी बिल्कुलै विपरीत पहिचान कायम हुँदैछ, जसको कारण अबको केही वर्षपछि तपाईँ हाम्रा पुस्ता नै लोप भएर जानेछन् र हाम्रा सन्तान येशू र मोहम्मदबाट निस्किएको इतिहास भन्ने निश्चित छ। बाहुन समुदाय बाठा हुन्छन्, चतुर हुन्छन्, संयम हुन्छन् भनेर हामीले। अब यो के धर्म परिवर्तन हुने अथवा हामी हाम्रो पहिचानै गुम्ने हो बाहुनलाई गाली गर्दा?
गुम्छ नि त्यो त। बाहुनहरूलाई मात्रै खेदो गर्ने, बाहुन पनि त यही देशका नागरिक हुन्, परापूर्वकालदेखि आएर बस्नुभयो।
हजुर
हामीलाई साँच्चै भन्दाखेरि धर्मशास्त्रका कुरा सिकाउनु पनि बाहुन हो। वास्तवमा भन्दाखेरि हाम्रा मगरमा मगर पुजारीहरू हुनुहुन्छन्, उहाँहरूले पनि सिकाउनु भएको छ, नसिकाएको भन्ने होइन। तर हाम्रो घर घरमा हामीले बोलाउँछौँ, त्यो एउटा आचरण हाम्रो वैदिक परम्पराअनुसार पूजा अनुष्ठान गर्छौँ नि, त्यो बेलामा कति कुराहरू हामीलाई बाहुनबाट लिनुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
त्यो बाहुनलाई मात्रै गाली गरेर धर्म संस्कृति सकिन्छ भन्नुभयो, मलाई जहाँसम्म लाग्छ सकिन्छ, किनभने उनीहरूको सकारात्मक कुराहरूलाई चाहिँ अवलम्बन नगरेर
आज बाहुनकै छोराहरू सबैभन्दा माथि क्रिस्चियनका पास्टर भएका छन्, बडा गुरुज्यूकै छोराहरूको नाम भन्ने भने लाइन लाग्छ।
त्यो थाहा छ। हो हो आउँछ।
अनि बाहुनबाट पनि त गद्दार भएको छ नि।
बाहुनबाट त गद्दार भएको छ त नि, किन नभएको र? त्यो बाहुनबाट गद्दार भएको छ भनेर सबै बाहुनलाई छोएर त बोल्न मिल्दैन नि त। बाहुनले गर्दाखेरि त हाम्रा सोझा नगरौँ हो।
कोही व्यक्तिले गल्ती गर्यो होला तर समुदायलाई गाली नगरौँ भन्ने यहाँको कुरा हो।
व्यक्ति त हाम्रै मगर समुदायबाट पनि व्यक्तिले गल्ती गरेको छ। एउटा व्यक्तिले मगरहरू हिन्दू हुन् भनेर लेखाउनु पर्छ भनेर जबरजस्ती उसको गल्ती हो, त्यो गल्ती हो, गल्ती स्वीकार्नुपर्छ। अबदेखि आइन्दा धर्म कुरा अलिकति मोड्या जस्तो भयो। धर्मनिरपेक्षताको देशमा रहेर, गणतान्त्रिक लोकतान्त्रिक देश नेपालमा रहेर संविधानको आधारले यो जबरजस्ती धर्म परिवर्तन गराउने होइन। जुन धर्म छ त्यो धर्मलाई मान्ने, अनुसरण गर्ने, अर्काको धर्मलाई गाली नगर्ने र धर्म परिवर्तन नगराउने भन्ने नियम थियो होला नि त संविधानमा त। अनि जबरजस्ती दुईजना बसेको भरमा चाहिँ मगर पुरै समुदायको धर्म परिवर्तन गराइदिनु मिल्छ? त्यो गलत हो नि त। अनि एउटा बाहुन समुदायको सकारात्मक पक्ष जुन छ नि, नकारात्मक त बाहुनका पास्टरहरू कति छन् कति छन् यहाँ लिस्ट निकाल्यो भने अस्ति मैले कति देखाएँ, थुप्रै छ त्यो लिस्टहरू।
हो, सबभन्दा ठुल्ठुला त बाहुनकै छोराहरू छन्।
ठुल्ठुलो बाहुनकै छोराहरू चाहिँ, त्यो पनि महापण्डितका छोराहरू चाहिँ पास्टरमा रहेछ।
हो,
नभएको उनीहरूलाई त मैले त मतलबै गर्दिनँ, वास्तै गर्दिनँ। तिनीहरू पास्टरहरूले बाठो, त्यही त उनीहरूको बाठोपनलाई उनीहरूले त्यहाँ गलत तरिकाले यो चलाए के, जनजाति समुदायमा घुसेर चाहिँ ल है म आफै बाहुन भएर पनि यस्तो यस्तो छ है, हामीले पो भन्न मिलेन, तिमीहरूले भन्नुपर्छ गलत छ, बाहुनहरू यो हुन् त्यो हुन् भनेर उनीहरू त पैसा खाछ। त्यसै त आफ्नो कुल वंशलाई मास्ने प्रयत्नमा त्यो बाहुनका पास्टरहरू पनि लागेको होइन होला, पैसा नखाइकन त होइन। अब के छ अब म जान्दिनँ। अब उनीहरूले नै भड्काइरहेको हो हाम्रो सोझा साझा मगर भनौँ न अरू जनजाति दाजुभाइहरूलाई।
तर व्यक्ति गलत होला, समुदाय गलत होइन भन्ने यहाँको कुरा हो।
त्यही हो समग्रमा मेरो अलिकति भाषा मिलेन होला बोल्दै जाँदाखेरि, व्यक्ति गलत हो, समुदाय गलत होइन, समुदायलाई गाली नगरौँ।
व्यक्ति समुदाय गलत होइन, समुदायलाई गाली नगरौँ।
अनि अर्को कुरा के पनि भन्छन् भने बाहुनहरू त लोभी जात, कन्जुस गर्ने जात भन्छन् क्या, प्रायःले त्यसै भन्छ नि।
हो,
वास्तवमा भन्यो भने बाहुन लोभी जात पनि हो, कन्जुस गर्ने जात पनि नम्बर 1 कन्जुस पनि हो, म आफै भन्छु। त किन भन्छु भन्दा बाहुनमा दूरदर्शिता हुन्छ क्या, उनीहरूले भोलिको चाहिँ भविष्यको बारेमा यिनीहरूले गहिरो चिन्तन गरेको हुन्छ। भोलिलाई पनि चाहिन्छ है, यो त मैले दुःख गरेको पैसा हो, यो मैले दुःख गरेको धन हो, यो धनलाई मैले अनावश्यक खर्च गर्नु हुँदैन, किन यति खाएर म पेट भर्छ मेरो भने मैले किन यति खाउँ होइन, अनावश्यक खर्च नगर्ने बाहुनको एउटा लक्षण हो, जात हो।
अनावश्यक खर्च नगरौँ,
त्यसलाई कन्जुसपन भन्न मिल्दैन, त्यसलाई लोभी भन्न मिल्दैन। उनीहरू भोलिको दुःख सोचे, त्यही हाम्रो मगर जनजाति समुदायले पनि गर्न सक्यो भने त भइहाल्छ नि।
भोलिको दुःख सम्झेर।
जबरजस्ती त्यहाँ कसले खर्च गर भनेको छ? हामी त जातैले पाएको हातैले खाएको, हामी त लोभी हुन्नौँ भन्दै खान थालेपछि त खै दूरदर्शिता खै त्यहाँ।
अब यहाँले भन्नुभएको छ बाहुन समुदायको यही बाठोपन, अब यही बाठोपनको चर्चा भइरहेको थियो, यही समझदारी, यही संयमता, यही चतुर्याई अनि यही धैर्यतालाई केही मतवालीले मनन गरे, उनीहरूको सिक्न सकिन्न र भनेर भन्नुभयो।
बाठोपन हजुर हो।
अनि जान्नेसँग नजानेका कुरा सिक्नु घोडा झोले हुनु हो र। अब घोडाको प्रसङ्ग चाहिँ त्यसो भए के विश्वविद्यालयमा पढ्ने सबै विद्यार्थीहरू शिक्षकका घोडा हो त? उनी त सिक्न जान्छन्, आवश्यक पर्दा राम्रो गुण चोर्न पनि सकिन्छ, बुझ्न पनि पर्छ, के यसलाई झोले भनिन्छ भनेर यहाँले भन्नुभयो। एउटा गुरुसँग पनि तुलना गर्नुभयो।
हो त।
अब बाहुन चतुर अवश्य छन् तर मूर्ख होइनन् भन्नुभयो। यो के भन्नु खोज्नुभयो? बाहुनबाट कुरा सिक्नुपर्छ, अब बाहुन जस्तो हुनुपर्छ, जस्तो अघि पैसा किफायत गर्ने कुरामा भन्नुभयो अथवा गुण चोर्ने कुरामा बाहुनको सिक भनेर भन्नुभयो।
हो हो। सिक्नै पर्छ। बाहुनको यदि राम्रो गुण छ भने बाहुनको मात्र होइन, त्यहाँ अरू कुनै पनि समुदायको व्यक्तिको राम्रो गुण यो बाहुनमा भएको जति गुणहरू यदि कुनैमा छ, यदि मैसँग भएछ भने मसँग सिक्दा के हुन्छ होइन? कुनै पनि सिकेर त सानो, अघि मैले कुकुरकै उदाहरण दिएँ, कुकुर पनि इमान्दारी हुन्छ, त्यो इमान्दारितापन हामीले लिँदाखेरि हामी कुकुर हुने होइन, हामी त हाम्रै दर्जामा रहन्छौँ।
सिकेर त सानो भइँदैन। हजुर हजुर।
त्यस्तै हामीले विभिन्न स्कुलमा पढ्यौँ, विभिन्न विश्वविद्यालयमा पढ्यौँ। म 9 देखि 10 कक्षा पढुन्जेलसम्म मैले कयौँ टिचरहरू फेरि शिक्षकहरू होइन, अनि उहाँहरूबाट मैले कति सबै राम्रै गुणहरू सिकेँ। अनि त्यो गुण सिक्दाखेरि उहाँहरूले सिकाउनु भयो, मैले जानेँ। उहाँहरूले त असल सिकाए पनि यो हो है भनेर सिकाए नि मैले मनन गरेँ, यो होइन भनेर सिकाउँदाखेरि पनि मैले मनन गरेँ। जे होस् गुरुले भन्नुभएको छ भनिसकेपछि त्यो मैले आफूले मनन गरेँ। भनेपछि सही गुण जे होस् सही गुणहरू गुरुसँग सिक्दाखेरि म गुरुको झोले भएँ त, अनि त्यो भन्न खोजे हो खास चाहिँ शिक्षकहरू।
अब अन्तिममा म यहाँको यो बिच मारेर म अर्को एउटा हिन्दू धर्मको विभेदका विषयमा जानेछु र त्यहाँबाट समापन गर्नेछु।
हजुर हजुर
जस्तो धैर्यता र सहनशीलता भएको कारणले बाहुन शान्त छन्, तर मतवाली भनेको जस्तो डर, मतवालीले भनेको जस्तो डर होइन। तपाईँले अघि भनिसक्नुभयो, यादै होला रिस उठ्दा बाहुनले पनि भेद पर्दैनन्, त्यसैले बाहुन रिसायो भने त्यही मन्त्रको प्रयोग गरेर आफू बच्न सक्छन्।
होइन होइन डर होइन।
यो कस्तो गजबको कुरा भन्नुभयो। मन्त्रले पनि बच्न सक्छन् है।
त्यो मन्त्र भन्ने चिज एकदम उनीहरूलाई शान्त राख्ने एउटा वैदिक मन्त्र उनीहरूले पढ्छन् क्या, शान्त राख्ने मन्त्र।
यो जनजातिमा हुँदैन यो।
त्यो हुनुपर्ने भएन त, त्यही नभएर त म बाहुनको झोले बन्न पर्या हो। हुनुपर्ने हो, भएन।
हजुर,
उनीहरू कुनै यो जे होस् यस्तो
तर झारफुक मन्त्र त हुन्छ नि त्यहाँ पनि है, केही झारफुक गर्ने मन्त्र गर्ने त।
झारफुक केमा चाहिँ हाम्रो समुदायमा त्यो त हुन्छ नि, त्यो त एउटा झाँक्री परम्परा भन्ने छुट्टै छ हाम्रो समाजमा पनि त्यो छ मन्त्र फुकफाक गर्ने।
हजुर हजुर।
अब जस्तै एउटा कुरै गर्नु पर्दाखेरि हामीहरू सानो हुँदाखेरि यो चाहिँ बच्चा बिरामी भयो भने चाहिँ हाम्रै आमाहरूले पनि भगवान् देवी देवता सबै भूत प्रेत लक्ष्मी यो सबै गरेर एउटा मन्त्र फुकेर ल है अजिमा भनेर भगवान् त्यहाँ हाम्रो अजिमालाई चाहिँ गर्नुहुन्थ्यो क्या, मलाई थाहा छ। त्यो सानोतिनो छोइछाइ हुँदाखेरि अब त्यो हुन्थ्यो, मैले देखेको छु बहिनीहरू मभन्दा सानो बहिनीहरू निको पनि हुन्थ्यो र मेरो बच्चाहरूलाई नि मैले प्रायः त त्यसरी निको पारेँ। त्यसमा त्यो एउटा मन्त्र नै हो नि, म मेडिकलको औषधि कहिलेकाहीँ लागिहालेको लागल लागेको ठाउँमा चाहिँ त्यो हामीले मनदेखि गर्नुपर्छ जान्छ।
इभन अस्ति स्वर्गीय हुनुभएका बालाराम घरती मगर यहाँहरूकै समुदायको हुनुहुन्छ, उहाँका छोरीले मसँग भन्नुभएको थियो, अहिले म डाक्टर भएँ बाबु हुन त, तर म टाउको दुख्थ्यो, मैले औषधि नखाएर म डाक्टर थिएँ, मेरो बुवाले चाहिँ यसो के के झारफुक गरेर यहाँ यसो के टिका लगाइदिनुहुन्थ्यो, मलाई सन्चो हुन्थ्यो, मैले मेडिकल डाक्टर भए पनि म त्यो मान्थेँ भन्नुहुन्थ्यो क्या उहाँले।
हजुर हजुर हो हो हुन्छ क्या,
भने हुँदो रहेछ नि त,
हुन्छ। त्यो मैले पनि भोग्या हो, मेरो आमाले गरेर देखेँ, मैले आफूले मेरो बच्चाहरूलाई यसो कहिलेकाहीँ मेरो आमाको सिको गरेर एउटा स्वच्छ मनले क्या भगवान् ल है यो चाहिँ नहोस् गाह्रो नहोस् भनेपछि हुन्थ्यो पनि क्या। अब मैले यहाँनिर अर्को एउटा के कुरा भन्न चाहेँ भाइ भने यो हाम्रो चाहिँ परापूर्वकालदेखि पुर्खाले अपनाएको यो जस्तै यही मन्त्रकै कुरा गरौँ, धर्म संस्कृतिका यो कुराहरू छ नि, यिनीहरूलाई चाहिँ यो आचरण धर्मका आस्थाहरू परम्पराहरू संस्कृतिहरूलाई चाहिँ अहिलेका चाहिँ 21औँ शताब्दीमा पुगेको हामी भनेर जुन यिनीहरूले भन्छ नि, 21औँ शताब्दीमा के धर्मको कुरा गरिराखेको, यो भनेको चाहिँ पछि हट्नु हो, यो भनेको नेपाललाई पछि राख्नु हो, आफै पछि हो नि, यस्तो किसिमको भाषाहरू गरिरहेको छ।
पश्चगामी हो,
ती हाम्रा पुरातन सनातन सभ्यतादेखि चल्दै आइरहेका ती मन्त्रहरू होइन, अनि त्यस पछाडि यही हुन्छ नि एउटा परम्पराहरू, तिनीहरूलाई चाहिँ नि रूढिवादी होइन, अनि त्यसपछि अर्को के भने अन्धविश्वासमा त्यो भन्न चाहिँ मिल्दैन क्या, त्यही रूढिवादी त्यही अन्धविश्वासभित्र पनि विज्ञान होला, त्यो पछौटेपन भन्ने त्यसमा पनि एउटा ऊ होला।
अन्धविश्वास, पछौटे अनेक भयो।
बरु त्यो अन्धविश्वास छ भने अलिकति समयअनुसार अलिकति असर नपर्ने हाम्रो त्यो वैदिक त्यो सनातन पद्धतिहरूलाई असर नगर्ने गरेर अलिकति फेर्न सकिन्छ। तर पुरै अन्धविश्वास भनेर खारेज गर्ने यिनीहरूले जुन भाषा खडा गरेको छ त्यो चाहिँ गलत हो, घातक हुन्छ। त्यही हो।
अब अन्तिम है दिदी, उदाहरणका लागि प्राचीन ग्रन्थहरूमा उल्लेख गरिएको छ, किनकि मन्त्रले नै यन्त्र तन्त्रहरूको उत्पादन गर्ने हो। 10 लक्षणहरू एक व्यक्तिमा भए धर्मयुक्त धार्मिक व्यवहार मानिन्छ। यिनै आधारमा धर्मको व्याख्या गरिन्छ, जुन केवल पूजापाठ वा कर्मकाण्ड मात्र नभई जीवन पद्धति र आचरण पनि हो। अन्त्यमा त्यसैले म कल्पना मगर्नी बाहुनको झोले शम्भो भनेर यहाँले सक्नु भएको छ। यति लेख्नुभयो कि यस्तो लेख्न न हामी सक्छौँ न अरू कसैले सक्छ।
हजुर
यहाँले लेखेको यो बहादुरीको जति प्रशंसा गरे पनि हुँदैन, तर यहाँलाई गाह्रो छ, यहाँले कसरी फेस गर्नुहुन्छ, त्यही समुदायबाट यहाँलाई गालीका वर्षा आउनेछन्, थप म माथि पनि आउनेछन्।
आइरहेछ।
अब गाली उचाल्यो, बर्बाद पार्यो, उसको फाइदाको लागि गर्यो भन्नेवाला छन्। तर मैले यो देखेर गरेँ हो। अब यो यहाँले लेख्नु भएको छ नि तन्त्र मन्त्र यन्त्र, यो साँच्चीकै यसलाई उतार्न सकिन्छ त व्यवहारमा आज?
अब व्यवहारमा अहिले भन्ने बित्तिकै तुरुन्तै उतार्न नसके पनि वास्तवमा हाम्रा बाहुन छेत्री अब अहिले त जाँड रक्सी मांस मांस भक्षण गर्नेहरू त थुप्रो निस्के होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर वास्तवमा आचरणमा सही आचरणमा रहेका जुन हाम्रो ब्राह्मणहरू हुनुहुन्थ्यो उहाँले साँच्चै भन्दाखेरि धेरै कुराहरू चाहिँ आफ्नै तन्त्र मन्त्रबाट यन्त्र सिर्जना गरेर त्योबाट चाहिँ धेरै आफ्नो कामहरू गर्नुभएको छ, जुन हामीलाई विश्वास लाग्दैन।
हजुर।
तर मैले सुनेको मैले थाहा पाएको आधारले मैले लेखेँ, तर मलाई चाहिँ विश्वास लाग्छ, हुन्छ त्यो हुनुपर्छ।
जस कल्पना मगर्ने नै हो, बाहुनको झोले नै हो तपाईँ।
झोले हो, झोले केही फरक पर्दैन, म कल्पना मगर्नी नै हो, बाहुनको झोले नै हो।
अब यो छोड्दैन, बाहुनको झोले नै।
मैले बाहुनको सही आचरण मैले सिकेको त्यही आचरणहरू यो सम्पूर्ण यो कसरी फैलियो यो कुरा यो सबैलाई मैले राख्न चाहेको त्यति मात्र हो। मलाई कुनै गुनासो पनि छैन, पछुतो पनि छैन बाहुनको झोले हुन। अझै पनि म भन्छु बाहुनकै झोले, किनभने अति गर्नु हुँदैन क्या। यदि कुनै सही आचरणको अरू कुनैले मलाई शिक्षा दिन्छ यो होइन है भनेर कसैले भन्छ भने उसको पनि मैले आचरण चोर्न सक्छु। जस्तै एउटा दलित समुदायको एउटा भाइले राम्रो गरेको छ भने म उसको पनि झोले बन्न तयार छु, बाहुनको मात्रै होइन।
अब योले त थप चिडाउने भयो, त्यसमाथि अझै चिडाउने काम चाहिँ यहाँले हिन्दू धर्ममा स्त्रीहरूप्रति कुनै विभेद छैन, महिलाहरूप्रति विभेद छैन भनेर फेरि अर्को एउटा स्ट्याटस पनि लेख्नु भएको छ।
त्यही हो। हो
एउटा कुरा के बुझौँ भने कल्पना मगरको फेसबुक वाल खोजेर हेरियो भने त्यहाँ धर्म, संस्कृति, रीति रिवाजभन्दा पर केही पनि हुँदैन। उहाँको सबै धर्म हिन्दू धर्मसँग जोडिएका कुराहरू हुन्छन्, राष्ट्रियतासँग जोडिएका कुराहरू हुन्छन्, समुदायसँग जोडिएका कुराहरू हुन्छन्। यहाँलाई मैले यो अनुरोध गरेँ, यो पनि लेख्नु भएको छ यहाँले, वंशगद्दार हुँदाहुँदै फेरि अब धर्ममाथि पनि प्रहार छ नि त, जनजाति मगरहरूमा हिन्दू धर्म होइन हामी भन्ने पटक पटक हामीले संवाद गरेका छौँ।
हो,
के साँच्चीकै हिन्दू धर्ममा महिलाहरूमाथि, स्त्री लिङ्गमाथि विभेद छैन?
विभेद छैन भन्छु मैले पनि। अलिकति केही किताब पढेँ, अलिकति समाज बुझेँ, अलिकति त्यस्तै बुझ्दै जाँदाखेरि मलाई जहाँसम्म लाग्छ हिन्दू धर्ममा महिलालाई विभेद छैन जस्तो लाग्छ।
हजुर हजुर, तर बाहिर त चरम विभेद छ भनेर व्याख्या गरिन्छ।
त्यो चरम विभेद छ भनेर व्याख्या गरेको चाहिँ गरिदिएको चाहिँ किन भन्दाखेरि यो धर्मान्तरण गराउनु छ नि त।
हजुर,
अहिलेको त सबैलाई भाँडेर ल है हिन्दू धर्ममा चाहिँ यसरी यो यो कारणले महिलालाई विभेद गरेको छ, छाउपडी प्रथा देखाएर हुन्छ कि महिनावारी हुँदाखेरि चाहिँ अलग राखेको कुरालाई देखाएर हुन्छ कि सानोभन्दा सानो एउटा पोइन्टलाई पनि निकालेर चाहिँ उनीहरूले हिन्दू धर्मलाई चाहिँ धर्ममा महिलालाई विभेद छ भनेर चाहिँ निकालिराखेको छ, जुन गलत हो।
हो, दोस्रो दर्जाको नागरिकका रूपमा हेरिन्छ भन्ने छ नि त व्याख्या।
दोस्रो हो, दोस्रो दर्जाको नागरिकमा पनि हेरेको छैन। खास भन्दाखेरि नारी पहिला सधैँ पहिलो दर्जामै थियो। कामको आधारले, शारीरिक बनावटको आधारले उनीहरूको काम पुरुषभन्दा भिन्न हुन्छ, त्यसलाई दोस्रो दर्जाको रूपमा हेरियो महिलालाई भनेर भन्नु गलत हो, होइन, त्यो हुँदैन,
जस्तो अरू अरू धर्ममा, अब मुस्लिम धर्मको त कुरा नगरेर अनुहारै देखाउन पाइँदैन, त्यहाँ त म गएन।
पाइँदैन।
जस्तो क्रिस्चियनमा जति महिलाहरूलाई स्वतन्त्रता छ नि, महिलाहरू पुरुष सरह हुन्छन् होइन। अब हिन्दूमा चाहिँ महिलाहरूले बिहे भएका महिलाहरूले श्रीमानका लागि सिन्दुर पहिरिदिनु पर्ने, चुरा लगाइदिनु पर्ने, पोते लगाइदिनु पर्ने, फुली लगाइदिनु पर्ने, टिकी लगाइदिनु पर्ने, अनेक गरिदिनु पर्ने, पुरुषहरूले महिलाहरूलाई केही गरिदिनु पर्दैन भन्ने एउटा प्रश्न उठ्छ।
हो।
उनीहरूलाई विभेद गरिएको छ, श्रीमतीलाई कुन व्यवहार गर्छ पुरुषहरूले, अथवा अब पूजाआजा गर्ने कुल कुटुम्बको पूजामा मन्दिरमै भित्र छिर्न दिइँदैन महिलाहरूलाई भन्ने अनेक छन् त यहाँ
यो क्रिस्चियन धर्ममा चाहिँ महिलाहरूलाई स्वतन्त्रता छ, बोल्न पाउँछ उनीहरूले जे पनि उनीहरूको भनेर जुन अहिले हामी सामाजिक सञ्जालमै देखिन्छ, व्याख्या नै गरेको छ नि।
व्याख्या गरिन्छ कि।
अब यो क्रिस्चियन धर्मले कुन हिसाबले यो महिलालाई स्वतन्त्रता दिया हो थाहा भएन, होइन, कुन हिसाबले। अब यहाँ हाम्रो सरकारले पनि महिलालाई 33% होइन छुट्टै गरेको छ क्या, म 33% कानुनी रूपमा, तर वास्तवमा म आफ्नो मेरो व्यक्तिगत कुरा है, 33%बाट पनि घटाएर यो हिसाबले यो स्वतन्त्रता जुन पाइरहेछ महिलाहरूले यो सही उपयोग गर्न सकेको छैन।
हजुर, हो, कानुनी रूपमा 33% ग्यारेन्टी गरेको छ।
33% घटाएर 15% राखिदियोस् बरु महिलाहरूको लागि त। म आफै महिला हो, भोलि त मलाई पनि अधिकार चाहिएला नि त, भोलि त मैले पनि बोल्ने ठाउँ चाहिएला। तर म आफै भन्छु यो स्वतन्त्रताले चाहिँ नि यो देश भाँडेको छ, समाज भाँडेको छ, हाम्रो छोरी चेलीबेटीहरू भाँडेको छ। 33% यदि हो भने 15% राखिदियोस्।
किन
किन अति भयो क्या, नाङ्गिने कुरा पनि अधिकार बढी भयो, ठिकै थियो थिएन त अधिकार।
अधिकार बढी भयो?
अहिले यहाँ महिला अधिकारवादीहरू, मानव अधिकारवादीहरूले चाहिँ नि 50% गर्नुपर्छ बराबर भनेर भनेको छ नि, आफैमा त्यो आवाज त सही हो होला पनि। तर यिनीहरूको यो जुन धर्म परिवर्तन गराउने जुन लहर चलिरहेछ, स्वतन्त्रताको नाममा नाङ्गिरहेछन्, बोलिरहेछन्, जे पनि बोलिरहेछन्, अझ विशेष गरेर 40 कटेका महिलाहरू, मलाई अहिले यहाँ मैले बोल्नु पर्यो, यो म पनि त्यो हाराहारीमा छु।
त्यो टिकटक र रिल्सले त बडो बदनामी ल्याइसक्यो।
अति गर हाम्रै यहाँ गाउँमा साथीले पनि एकचोटि भन्नुभएको थियो है, त्यो एकदम मलाई चित्त बुझेको मैले पनि सेयर गरेँ। वास्तवमा यो टिकटक रिल हो, सामाजिक सञ्जाल सबैको हातको पहुँचमा छ, आफ्नो पैसा खर्च गरेर चलाउने हो, त्यहाँ त्यो पाइयो। तर यो अचम्म यो टिकटक रिलहरूमा चाहिँ यो नाचगान गीत फेरि त्यस्तै आउन थाल्यो क्या भाइ, गीत फेरि पहिरन त्यस्तै,
पहिरन त्यस्तै, गीत त्यस्तै, दृश्य त्यस्तै, परम्परा त सबै गए।
परम्परा सबै तिज आउँछ त्यस्तै, उटपट्याङ गीतहरू आउँछ होइन, कुनै पनि दसैँ तिहार आउँछ त्यस्तै आउँछ, लगाएको त्यस्तै हुन्छ, मची मची नाचिरहेको हुन्छ, अङ्ग प्रदर्शन गरिरहेको हुन्छ।
हजुर, दसैँ तिहार आउँछ त्यस्तै।
महिलाको अङ्ग कुन ठाउँमा छ भनेर सबैलाई थाहा हुन्छ, कुन अङ्ग कहाँ छ कहाँ हुनुपर्छ भनेर थाहा छ। हुँदा हुँदा पनि देखाइ देखाइ उफ्री उफ्री नाच्ने क्या, लुगा त्यही किसिमको छोटो छोटो लगाइ लगाइ माथि, यो त अति भयो नि त। त्यो पनि भयो। अधिकारको नाममा यिनीहरूले फेसबुक सामाजिक सञ्जाल चलाएर विकृति फैलाएको हो वास्तवमा भन्दाखेरि। यो खै यो के भाव मलाई थाहा भएन।
अधिकार बढी भयो,
अधिकार 15%मै झारोस् भलै मलाई भोलि अब त्यो अब विरोध त गरि नै रहा हो, मैले जानेको, मैले थाहा पाएको, मेरो व्यक्तिगत अनुभव भने हो।
तपाईँलाई विरोध गर्ला नि त फेरि। तपाईँ त जस्तो महिला हुनुभयो महिलाकै विरोध, मगर हुनुभयो मगरकै विरोध, जहाँ हुनुहुन्छ त्यहीको विरोध, जुन थालमा खायो त्यही थालमा थुक्यो भन्ला नि कि फेरि।
त्यो आफ्नो आचरणमा बस्नु पर्यो नि त। यिनीहरूले किन बुझ्दैनन् त? मैले गरेका कुराहरू सत्य लाग्छ, गलत लाग्छ भने प्रमाण गरेर लिएर आओस्, त्यो सजाय भोग्नु पनि तयार छु। तर मैले त अहिलेसम्म होला अलिकति केही बौद्धिक तर्कहरू मबाट हुन सकेन होला, पुगेन होला, तर जति बोलेको छु, जति लेखाएको छु त्यो त तर्कमा लेखाएको छु नि।
तर जस्तो जस्तो विभेद जस्तो त देखिन्छ नि, महिलाहरूलाई चुलो चौकोमा मात्रै सीमित गर्ने कि, महिलाहरूलाई घरबाट बाहिर निस्किन नदिने कि, महिलाको स्वतन्त्रता हनन गर्ने कि, उनीहरूलाई पनि रमाइलो गर्न मन लाग्छ, खुसी हुन मन लाग्छ, नयाँ नयाँ ठाउँ घुम्न मन लाग्छ, नयाँ नयाँ काम गर्न मन लाग्छ, सीमित गरेर हातखुट्टा बाँधेर दास जस्तो बनाएर राख्ने त
दास जस्तो बनाएको कहाँ हो र? बिचरा पुरुष चाहिँ नि बिहानदेखि गएर बेलुकासम्म कमाएर लिएर आउँछ, अनि श्रीमतीले चाहिँ त्यो पुरुष र त्यो भएको बच्चाहरूको लागि भात पकाएर राखिदिनु, चुलो चौको मात्रै सीमित राख्यो भनेर पाउँछ त? उसले त गर्नु पऱ्यो नि कि उसले कमाउन जाओस्। यस्ता घर परिवार पनि छन् कि श्रीमती कमाउन जाने, बिहान 9 बजेदेखिको बेलुका 5 बजीसम्म कमाउन जाने, श्रीमानले चुलो चौको गरेर बसेको पनि त छ नि बच्चाहरू हेरेर। अब फरेन कन्ट्रीहरूतिर हेर्न गयो भने श्रीमतीको काम हुन्छ, बच्चा ऊ चाहिँ नि के अरे बच्चाहरू हेरेर बसेका श्रीमानहरू हुन्छ। नेपालमै छ नि, उतातिर किन जाने? त्यो पनि त छ नि। जाओस् न त, कमाउनु त पर्यो, खानु पर्यो, आर्थिक जो हुनु पर्यो कि महिलाले प्रशस्त रूपमा कमाओस्, पुरुष घरमा बसेर भात पकाएर बस्छ होइन। त्यो महिला कमाउन जाँदैन भने पुरुषले कमाएको खाने यदि हो भने त ऊ त पकाएर बस्नु पऱ्यो नि त। घरको यताउति व्यवहार, समाज होइन, गाउँघर, इष्टमित्र आफन्तहरू हेर्ने जिम्मा त महिलाको हो। यदि समय म्यानेज गर्न सकेर, मैले पनि त्यत्रो 18 वर्ष स्कुल पढाएकै हो, मैले समय म्यानेज गरेर स्कुल पनि भ्याएको थिएँ, बच्चा पनि भ्याएको थिएँ। श्रीमान आफ्नो बिचरा उहाँलाई यत्रो द्वन्द्वकालमा यत्रो माओवादीसँग युद्ध लड्दा लड्दै ठिक हो, उहाँ त धन्न भगवान्को कृपाले बचेर आउनु भएको हो। त्यो परिस्थितिमा मैले मेरो दुईवटा बच्चा हेरेर हुर्काएर आफूले पढाउन गएर म कस्तो मैले पनि त बसेको थिएँ नि। हो, त्यो म्यानेज गर्नु चाहिँ सक्नु पऱ्यो, एकले अर्कालाई आरोप नलाइकन विभिन्न अब बोध गर्नु पऱ्यो।
आफ्नो जिम्मेवारी बोध गर्नु पर्यो।
यदि म पढे लेखेको छु भने म छैनन् र पाइलट भएको, डक्टर भएको, इन्जिनियर भएको, शिक्षक भएको, के अरे महिला दिदीबहिनीहरू हुनुहुन्न र उहाँहरू जस्तै पढेर आफ्नो दक्षताले अगाडि बढ्नुहुन्छ, कुनै जागिर गर्नुहुन्छ र आफ्नो घरलाई पनि म्यानेज गर्न सक्नुहुन्छ भने ठिक छ।
अनि महिला पुरुष बराबर होइन, तपाईँ पनि मान्नुहुन्न, घमा भट्टराई यो मान्न तयार हुनुहुन्न, किनभने बनोटले पनि त्यो दिँदैन, क्षमताले पनि त्यो दिँदैन, महिलाको आफ्नै विशेषता छ, पुरुषको आफ्नै विशेषता छ भन्नुभयो।
म हुनुहुन्न होइन, आफ्नै विशेषता हो,
कतिपय कुरामा महिला माथि छ, कतिपय कुरामा पुरुष माथि छ, आफ्नो आफ्नो कामले भन्नुभएको थियो। तपाईँको पनि त्यही तर्क जस्तो लाग्यो।
त्यही हो, त्यही हो,
तर धर्ममा चाहिँ के थियो, जस्तो हिजो वैदिक कालमा जस्तै यहाँले लेख्नु भएको छ, यहाँको कुरा चाहिँ यहाँ त्यतै दुर्गा, काली, लक्ष्मी, सरस्वती, भगवती आदिलाई शक्ति, धन एवं ज्ञानको प्रतीकको रूपमा पूजा गरिन्छ। महिलालाई पूजा गरिरहेछ, महिला हो उहाँहरू, तर उहाँहरूलाई प्रयोग गरेर दानव मारेको कुरा र उहाँहरूको सुन सौन्दर्यताको प्रलोभनमा पारेर दानवलाई मारेको भनेर विरोध गर्नेहरू पनि छन् कि फेरि।
हो। त्यो त हामीले पनि गरेको यो नजानेर यिनीहरूको त कुनै यति भन्न त जान्छन् नि, योभन्दा बढी चाहिँ के जान्छन् र के भन्नलाई। सरस्वती ब्रह्माको बलात्कारबाट जन्मेको हो भनेर लेख्दाखेरि मैले त्यसलाई चाहिँ नि यो सरस्वती कसरी बलात्कारबाट जन्मेको हो भनेर त्यो मैले एन्टी पोस्ट गर्दाखेरि त्यो मेरो पोस्ट उड्यो, त्यहाँबाट मेरो ऊ भयो क्या, त्यो मेरो पोस्ट उड्यो, उसको पोस्ट छ होइन, तर म केही दुःख लागेको छैन कि त्यसमा चाहिँ, किनभने उनीहरूले सहन सकेन हाम्रो सत्य कुरालाई। अनि सरस्वती चाहिँ यो ब्रह्माको बलात्कारबाट निस्केको हो, अनि यो दुर्गालाई चाहिँ दुर्गा मान्छ भन्छ, दुर्गाले राक्षस वध, राक्षस कुन अवस्थामा वध गर्नु पर्यो दुर्गाले होइन?
अनि द्रौपदीलाई त्यत्रो सभामा नङ्गाएकै हुन् भन्छन्,
द्रौपदीलाई त्यत्रो सम्भावना नङ्ग्याएको हो, त्यो नङ्ग्याउनु पर्ने अवस्था किन आयो? त्यसै त नङ्ग्याउँछ भने नङ्ग्याएको त होइन होला। हुनु त त्यहाँ एउटा ऊ छँदैछ, यो चाहिँ ऊ जुवामा हारिसके पछाडि ऊ गर्यो भनेर। तर द्रौपदी सत्यमा टिकेको थियो, भगवान् स्वयं कृष्णले उसलाई त्यो नाङ्गिन दिनु भएन, ऊ नाङ्गेको हो त नाङ्गिन दिनु भएन नि त।
नाङ्गिन दिनु भएन।
द्रौपदी नाङ्गिँदै गर्दा श्रीकृष्णले, हुनु त यिनीहरूले नपत्याउला, र हामी धर्मलाई भगवान्लाई विश्वास गर्ने मान्छेले पत्याउँछौँ, पढ्छौँ, र हामीले कतिपय कुराहरू महसुस गऱ्यौँ होला, गरेनौँ होला, त्यो हामीले आफैले महसुस गरेका कुराहरू। द्रौपदीको नाङ्ग्या हो त, पूर्वजन्ममा को नै त्यो निश्चित एउटा थियो, लेखान त कसैले पनि टर्दैन, ऊ नाङ्गिन पर्यो, तर नाङ्गिन भगवान् श्रीकृष्णले दिनु भएन क्या, नाङ्गेको होइन। त्यसैलाई व्याख्या यिनीहरूले अपव्याख्या गर्न पाइँदैन धर्मशास्त्रले जोडेर, त्यही भन्छु म चाहिँ।
अब जस्तो यहाँले लेखेको यो स्ट्याटस पनि आम दर्शकसँग म सेयर गर्छु अनि हामी छुट्याउँला।
हजुर हजुर हो।
हिन्दू धर्ममा महिला र स्त्रीमाथि चरम विभेद छ, समाजमा महिलालाई पुरुष समान हक अधिकार दिएको छैन आदि इत्यादि बिना तर्कको खण्डन गर्ने गरेको पाइन्छ। हाम्रा मङ्गोलहरूले भन्नुभयो। मगरहरूले हो यो गर्ने? मङ्गोलहरूले हो?
जस्तै पुरुष समान अधिकार दिएको छैन भन्ने कुरा, पुरुष समान मैले अघि नै भनिसकेँ यसको व्याख्या
होइन, मङ्गोलहरूले हो यो विरोध गर्ने, यो पुरुष समान अधिकार पाएको छैन
हो। यो मगरहरूले भन्दा पनि हाम्रो यो मङ्गोलहरूले यो जनजाति समूहमा जति सबैजना मङ्गोल जो भए, फेरि हाम्रो स्वधर्ममा अडिग भएका हाम्रा जनजाति पनि छ है।
मङ्गोलहरूले भनेर लेख्नु,
यो विषयमा फेरि उहाँले गलत तर्क गर्नु होला, म उहाँहरूलाई मान्छु, अगाडि भेट्यो भने खुट्टा रोक्न तयार छु म। तर जो मगरबाट मङ्गोल भए, जो तामाङबाट मङ्गोल भए, जो राई लिम्बूबाट आफ्नो स्वधर्म छोडेर मङ्गोल भए, उनीहरूले चाहिँ यो व्याख्या गर्ने गर्छ क्या।
त्यो सत्य होइन।
त्यो चाहिँ त्यो सत्य होइन।
अब जस्तै यहाँसम्म कि हाम्रा शक्तिका प्रतीक देवीहरूको बारेमा विभिन्न कुतर्क गर्न समेत भ्याए भनेर पनि लेख्नुभयो यहाँले। हाम्रा समाजमा प्राचीन समयदेखि नै पुरुष प्रधान रहिआएको छ, यद्यपि पौराणिक समयमा मातृ प्रधान समाज रहेको उल्लेख विभिन्न धर्मशास्त्रमा पाइन्छ। महिला र पुरुषको शारीरिक भिन्नताको कारण व्यवहारमा अनेकौँ विविधता पाइए पनि शास्त्रीय मर्यादाका दृष्टिले हिन्दू सामाजिक परम्परामा महिला स्त्रीलाई सधैँ उच्च स्थानमा राखिएको छ। अब यहाँले यहाँ लेखेअनुसार पुरातन समाजमा महिलाहरू पूज्य थिए।
राखेको छ त,
हिन्दू संस्कारमा सिद्धान्तत महिलाहरूलाई उच्च दर्जा प्रदान गरिएको थियो। रघुवंश महाकाव्यको सुरुको श्लोकमा पार्वती परमेश्वरी स्वरौ भनेर भगवान शिवभन्दा पहिले माता पार्वतीको नाम उल्लेख छ। त्यस्तै दुर्गा, काली, लक्ष्मी, सरस्वती, भगवती आदिलाई शक्ति, धन एवं ज्ञानको प्रतीकका रूपमा पूजिन्छ। त्यस्तै अहिल्या, द्रौपदी, तारा, कुन्ती र मन्दोदरीलाई पञ्चकन्याका प्रतीक मानेर उच्च स्थानमा राखिएको पाइन्छ। नेपालको महान चाड बडा दशैंमा हामी शक्ति स्वरूपा देवी दुर्गा भवानीको अलग अलग नै अवतारलाई पूजा गर्छौँ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कृष्णमण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री भनेर यहाँले सबै उल्लेख गर्नुभयो। यहाँ त कहीँ पनि विभेद छैन त, सबै पूजा स्त्री देवीहरूलाई नै गरिएको छ। अनि त्यसै गरी हाम्रै घरमा हुने पूजापाठ, होम यज्ञ जस्ता धार्मिक अनुष्ठानहरू पनि श्रीमती बिना अधुरो हुन्छ। त्यसैले त हिन्दू संस्कारमा आफ्नी श्रीमतीलाई लोग्नेले अर्धाङ्गिनीको रूपमा स्थापित गरिएको छ। मर्यादा पुरुषोत्तम पुरुष रामको अगाडि सधैँ सीताको नाम उल्लेख गरिन्छ र त सीताराम भएको छ। भगवान विष्णुको नामको अगाडि लक्ष्मी आउँछ, लक्ष्मीनारायण, कृष्णको अगाडि राधाकृष्ण। त्यसै गरी विभिन्न समुदायमा आफ्ना कुल परम्परा अनुसार इष्टदेव मात्र होइन, इष्टदेवीलाई नै पुज्दै आएको पाउँछौँ। भनेपछि त यहाँले प्रश्न पारिदिनु भयो त अब विरोध गर्ने ठाउँ कहाँ रह्यो त यहाँ?
विरोध गर्ने ठाउँ छैन, त्यही पनि
तर उहाँहरूले यसलाई काल्पनिक भनेर भन्नुहुनेछ।
हजुर काल्पनिक भन्छ। मैले अघि नै भने हाम्रो कुनै पनि धर्मशास्त्रमा लेखेका परम्परा मान्दै आएका धार्मिक आस्थाका कुराहरूलाई यिनीहरूले काल्पनिक भनेको यो चाहिँ नि गलत हो, भन्न पाइँदैन। यो सबै भगवान्, अब यो व्याख्या त मैले त्यहीँ गरिसकेँ, भाइले नि पढेर सुनाउनु भयो होइन, अब लामो किन भन्नु। हाम्रो सबै पूजापाठ अनुष्ठानहरू गर्दाखेरि श्रीमती बिना श्रीमानको त्यो हुँदै हुँदैन, त्यो हुँदैन।
त्यो नाम हुँदैन
अब जस्तै भगवान् शिव, राम, यताउति विष्णु, नारायणहरूको, राधा कृष्णहरूको सबैजनाको नाम श्रीमतीको नाम अगाडि आउँछ।
र कृष्णहरू श्रीमतीकै नाम अगाडि छ,
जस्तै कुनै पनि भगवान्हरूको चाहिँ यो छोरा यदि हो भने बाउको होइन आमाको नाम अगाडि सारेर फलाना पुत्र फलाना भनेर चाहिँ हाम्रो भगवान् शैलीपुत्र हो त्यो भनेर आउँछ।
शैलीपुत्री हामीले पनि।
भनेपछि यसमा विभेद छैन। लामो व्याख्या गर्नुभन्दा पनि यति बुझे हुन्थ्यो क्या, बुझ्यो हो हो हो
अब लामो व्याख्या भन्दा पनि अब तपाईँले लेखेको कुरा म अन्तिममा पढेर सुनाइदिन्छु। त्यसै गरी विभिन्न समुदायमा आफ्नो कुल परम्परा अनुसार इष्टदेव मात्र होइन, इष्टदेवीलाई पनि पुज्दै आएको पाउँछौँ।
हो त,
त्यसै गरी विभिन्न समुदायमा कुलदेवता मात्र होइन, कुलदेवीको पनि उच्च स्थान रहेको पाउँछौँ। त्यसै गरी हिन्दू संस्कार अनुसार नेवारी समुदायमा जीवित देवीको प्रतीकका रूपमा कुमारी पुज्ने प्रचलन छ भने मगर समुदायले पनि घाटु नाच्ने घाटुनीहरूलाई जीवित देवीकै रूपमा पुज्ने गरेको पाइन्छ। सबै समुदायमा रहेछ।
छ त,
त्यसै गरी नयाँ घर बनाएर गृह प्रवेश गराउँदा पहिले आफ्नी कन्या छोरी या त्यो नभए आफ्नी श्रीमतीलाई प्रवेश गराउने चलन विभिन्न संस्कारभित्र छ। कुनै शुभ कार्य हुँदा पञ्चकन्या पुज्ने चलन पनि हाम्रै संस्कारभित्र पर्छ। अन्तिममा हामी आफू जन्मेको देशलाई पनि मातृभूमि अर्थात् नेपाल आमा भनेर सम्मान प्रकट गर्छौँ, नेपाल बा त भन्दैनौँ होइन।
हो त,
आफू जन्मेको देशलाई हामी पितृभूमि अर्थात् नेपाल बा भन्दैनौँ भनेर यहाँले लेख्नुभयो। बडो महत्त्वपूर्ण र ओजपूर्ण कुरा यहाँले लेख्नुभयो। तर यहाँको महिला समुदायभन्दा पनि पर गएर लेख्नुभयो, मगर समुदायभन्दा पनि पर गएर लेख्नुभयो। यति लेखिसकेपछि यहाँलाई चुनौती अवश्य पनि छ, तर साथ पनि त्यत्तिकै छ।
छ साथ धेरै झन् मैले धेरै पाएको छु।
अन्तिममा के भन्न चाहनुहुन्छ त? अब मैले यहाँलाई ल्याएर विवाद गराउन पनि खोजेको होइन, यहाँले लेखेपछि यो कुरा सार्वजनिक भयो, सार्वजनिक कुरामा छलफल मात्रै गर्न खोजेको हो।
अन्तिममा होइन हो
आदरणीय मङ्गोल दाजुभाइ, जनजाति दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू मलाई गाली नगरिदिनु होला, किनभने मैले उहाँलाई यहाँ उठेको जिज्ञासा मात्रै सोधेँ, उहाँलाई पनि गाली नगरिदिनु होला, तथ्यमा टेकेर बोल्नु भएको छ।
हो हो त्यही हो।
यहाँले के भन्न चाहनुहुन्छ?
समग्रमा अन्तिममा अब धर्मलाई, कुनै निश्चित समुदायलाई होच्याउने, गाली गर्ने, अपशब्द बोल्ने भन्दा पनि त्यो समुदायभित्रका, त्यो धर्मभित्रका सही पक्ष र गलत पक्षलाई बुझ्न सक्ने क्षमता पनि त भगवान्ले हामीलाई दिएको छ त। त्यो सही पक्षलाई बुझ्न सक्ने क्षमता, सकारात्मक चिजलाई देवगुण र राक्षस गुण हुन्छ, देवगुणलाई चाहिँ बुझ्न सक्ने क्षमता विकास गरेर
सबैको भलो चितायो भने
सबैको भलो चिताउनु पर्यो। यहाँ जात जाति धर्म समुदाय मैले त भनेको त्यही हो, अलिकति भाषा शैली मेरो मिलेन होला, तर मेरो विचार भनेको सबैजना धर्म पनि एकै हो त म भन्दिनँ, धर्मकै मैले विरोधै गरे हो क्रिस्चियनहरूको चाहिँ, किनभने त्यसमा लागेर हाम्रो जुन भएको यहाँको धर्म छ यसलाई चाहिँ बढी हानि पुग्यो। समाज एकै हो, मान्छे एकै हो, जात एकै हो, मिलेर बसेका थियौँ, अझै पनि मिलेर बसौँ। अझैसम्म मलाई लाग्छ त्यति त्यो बिग्रेको छैन। यी जति अबुझ दाजुभाइहरूले भन्ने गर्छन् त्यो वास्तवमा उनीहरूको चेतनाको स्तर नबढेको कारणले भनेको हो। उनीहरूले अझै बुझ्न एकदम कोसिस गरे हुन्थ्यो, जरुरी पनि छ।
जरुरी छ।
त्यही भन्न चाहन्छु। उमेश भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो दिदी, यो महत्त्वपूर्ण विषयमा यहाँले जुन जानकारी गराउनु भयो, यहाँले गाली खाने वातावरण मैले सिर्जना गरिदिएँ यो अन्तर्वार्ताले।
होइन, गाली खानु।
यहाँले जे गाली खायो भने त्यो गाली मैतिर फर्कियोस् होइन। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।
धन्यवाद।